पूजा गर्नलाई आरती उतार्नलाई भित्र्याएकी हुँ र? काहीँ नभए के चोथाल्ने?
आमा, मैले के गल्ती गरेकी छु र हजुरले यस्तो गर्नुभएको? दिन रात घाम पानी नभनिकन काम गरिरहेकी छु त। फेरि केमा चित्त बुझेन र हजुरलाई?
हो, तैँले सही प्रश्न गरिस् मलाई। मलाई त यो घरको बुहारी भएको फिटिक्कै चित्त बुझेको छैन। मलाई चेपारो घस्ने होइन, मलाई काम गरेर देखाउने बुहारी मनपर्छ, बुझिस् तैँले?
होइन ए आमा, के रमिता देखाएको यस्तो? के काम बिगारी फेरि यो महारानीले?
काम गरे पो बिगार्छे, एउटा सिङ्गो भाँचेकी छैन, के को काम बिगार्नु नि? भैँसी भोक्कै छ, यो बर्खा बेलाको घाँस पनि पेटभरि खान नपाउँदा त्यो भैँसीले कति सराप छ होला हामीलाई। यो भने चाहिँ धुम धुम्तीभित्र बसेकी रहेछ, काहीँ नभए चोथाले।
ए भनेपछि हाम्री बुहारीलाई काम गर्न मन लाग्दैन हैन? त्यसो भए यी हातका औँला किन राख्नु आमा? यसको औँला ढुङ्गाले किचेर टुक्रा टुक्रा पारिदिउँ। भाइ पनि छैन, मौका यही हो आमा।
तैँले ठिक भनिस्, अब यसको सबै हातका औँलाहरू छ्या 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 थिचेर टुक्रा टुक्रा पारिदिनु पर्छ।
आमा, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु, तर बिन्ती छ, मलाई केही पनि नगर्नुहोस्।
तैँले मलाई चिनेकी नै छैनस्, अब राम्रोसँग चिन्छेस्। ए छोरी, यसलाई खिसाने, यसका औँलाहरू सबै किचेर मारिदिन नै।
हो आमा, तपाईँले सही भन्नुभयो, यसलाई यस्तै गर्नु।
ए अलि राम्रोसँग हेरेर हिँड्नु पर्दैन, हेर सबै लुगामा धुलो लागेछ। ए छोरी, तँलाई बुहारीको माया लाग्दैन? धुलो टकटकाइदिए, अलि हेरेर राम्रोसँग हिँड्नुपर्छ नि।
तपाईँ नि कस्तो कुरा गर्नुहुन्छ आमा, मलाई बुहारीको माया लाग्दैन होला त? तपाईँको भन्दा पनि बढी माया लाग्छ मलाई बुहारीको। अलि राम्रोसँग हिँड्नु पर्दैन हेरेर कस्तो तिमी पनि किन आत्ते कि?
होइन, के भयो फेरि? गायत्रीको आँखामा आँसु देख्छु त। गायत्री, के भयो? नरो।
के हुनु नि, चक्कर लागेर आँगनमा लडेकी रहेछ, धन्न मैले देखेर हतार हतार आएर उठाइहाले।
बुहारीलाई पोसिलो खानेकुरा ल्याएर दिनु छैन, खालि काम काम भनेछ, काम मात्रै दलाएको छ। अर्काको छोरीलाई यस्तो हेला गरेको म देखिसहन्न है भाइ।
गायत्री, तिमीलाई साह्रै दुख्यो, अलि हेरेर हिँड्नुपर्छ नि त। औ उता गएर बस। औ
हाम्रो बारेमा नराम्रो कुराहरू लाइस पनि तैँले जिउँदै आगो लगाएर जलाएर मारिदिन्छु, बुझिस् तैँले?
मेरी बुहारीलाई केही भयो भने त मेरो मन साह्रै नमिठो गरी दुख्छ। त्यही भएर त म माइती आएर बसेकी मेरी बुहारीको चाकरी गर्न।
गायत्री, ल पानी। तपाईँहरू चाहिँ के चेपाएर घसेर बसिरहनु भएको? गायत्रीलाई केही पनि भएको छैन। जहाँ अब त्यति लड्दैमा चोट लाग्ने खालको बुढी हो र मेरो।
तपाईँलाई के थाहा बुढो, तपाईँकी आमा र दिदीले मलाई दाउ छोपी छोपी छुरा प्रहार गर्दैछन्। यो कुरा तपाईँलाई पनि भन्न सक्दिनँ, कतै तपाईँलाई पनि नराम्रो गर्लान् कि भनेर।
गायत्री, के भयो? किन एकहोरो भयो कि?
ए, म त कसरी लड्न पुगेँ भनेर सोचेँ कि आज घरमा दिदी र आमा हुनुहुन्न थियो भने मेरो त टाउकै फुट्ने रहेछ त बुढो।
चिन्ता नगर न बुहारी, तिमी हाम्रो साथ छन्जेल हामी तिमीलाई के पनि हुन दिँदैनौँ।
त्यही त, तिमी त यो घरकी बुहारी हौ, हामी सबैकी प्यारी हौ तिमी त।
सधैँ यसै नै मिलेर बस्नु होला। तपाईँहरू खुसी हुनु भनेकै मेरो खुसी हो। अनि भाइ खै त देख्दिनँ त, कता गएछ?
त्यसको पनि बस्ने र खानेको टुङ्गो छैन, एकछिन घर बस्दैन, खोइ कतिखेर आउँछ कतिखेर आउँछ।
त्यसलाई पनि सम्झाउनु पर्छ है आमा, सधैँ अरूको पछि लागेर हुन्छ त। अब त उमेर पनि छिपिसक्यो, केही सोच्नु पर्यो नि। ए कान्छा, त यहाँ आइज त, एउटा कुरा गर्नु छ।
जुन चाहिँ स्वास्नीको पुच्छर भएर हिँड्छ ऊ चाहिँ मसँग कुरा गर्ने के कुरा ल भन।
म तेरो दाइ हुँ त, अलि सम्मान गरेर बोल्न सिक है।
मलाई तेरो बकवास कुरा सुन्ने फुर्सद छैन। के भन्नु खोजेको खुरुक्क भन्दा हुन्छ।
हेर भाइ, अब यसरी गाउँ गाउँ डुलेर हिँड्ने उमेर छैन, केही सोच। अहिले पो एक्लै छस्, केही फरक पर्दैन। बिहे गरेपछि हरेक कुराको जिम्मेवारी आफ्नो काँधमा आइपरेपछि थाहा पाउलास्। त्यसैले केही गर्ने पो हो कि।
म यो घरको कान्छा छोरा हुँ। मैले नरोजेसम्म तैँले चर्पीको लोटा पनि रोज्न पाउँदैनस्। त्यही भएर मेरो चिन्ता लिनु पर्दैन, आफ्नो लागि पिर गरे हुन्छ।
हेर कुमार, तँ मेरो भाइ होस्।
अनि भाइ हुँ भन्दैमा तैँले जे जे भन्नु त्यही त्यही गर्नुपर्छ। मलाई सम्झाउनु भन्दा पनि आफ्नो बारेमा सोच्दा हुन्छ। अबदेखि मलाई कहाँ गइस् के गरिस् भनेर सोधी खोजी गर्ने होइन भनिदिएको छु।
होइन, यसलाई के भएको छ? राम्रो कुरा गर्दाखेरि पनि झनक्क हुन्छ।
दाइ, तपाईँसँग सल्लाह गर्नु छ।
तँसँग कुरा गर्ने फुर्सद छैन मेरो। सधैँ कुनै न कुनै बहाना बनाएर झगडा सुरु गर्छस्।
होइन दाइ, तपाईँ सधैँ मेरो कुरालाई किन झगडा रूपमा मात्रै हेर्नुहुन्छ? तपाईँलाई त्यस्तो लाग्छ भने घर बेचौँ, आधी आधी पैसा भाग लौँ, अनि आफ्नो बाटो लाग्दा हुन्छ।
तपाईँहरू सधैँ किन झगडा गर्नुहुन्छ? दाजुभाइ हुनुहुन्छ, कुकुर बेला चाहिँ किन गर्नुहुन्छ?
तँलाई मैले जसरी छोरीको ठाउँ दिएको छु त्यही ठाउँमा बस। बच्ची भएर बिचमा आएर किन बोल्नु पर्यो?
मेरो छोरीलाई ठुलो स्वर गर्ने काम नगर भाइ। तँलाई पनि जसरी मैले भाइको दर्जा दिएको छु त्यही ठाउँमा बस, नत्र भने मलाई पनि आउँछ जस्तालाई त्यस्तै गर्न।
हे बाबा पनि कति कराइरहनु भएको, चुप लागेर बस्नु न। एउटा आगो हुँदा अर्को पानी बने पो झगडा हुँदैन। दुईजना नै आगो बन्न खोजेपछि झगडा मात्रै होइन, काटाकाट पनि हुन सक्छ।
तेरो बाउलाई राम्रोसँग सम्झा, नत्र मिसिन बोलाएर घर भत्काइदिन्छु।
तैँले सक्ने र बोल्ने भनेको त्यति नै हो। तँलाई जे मन लाग्छ त्यही गर।
अब मैले मेरो रूप देखाउने पनि भएको छ।
काका हजुर चुप लागेर जानुहोस् त, कति कराइरहनु भएको? बाबा तपाईँ पनि काकासँग सधैँ झगडा गर्ने काम नगर्नुहोस् त।
मैले झगडा गरे हो र? तेरो काकाले न्यु खोजिरहन्छ अनि मैले के गरौँ त?
भए पनि सानोतिनो कुरामा चासो नराख्नु न, भइगयो नि।
कान्छा, के भयो तँलाई? सन्चो छैन कि क्या हो?
मलाई के हुन्छ, म बिरामी भएदेखि यसरी बस्थेँ, सुतेर बसिहाल्थेँ नि। फेरि किन आएको यहाँ के चिज गरेर?
ए, आफ्नै भाइलाई भेट्न आउँदा नि किन आएको भन्छस् तैँले? तँलाई मैले भेट्नुहुन्न? किन खालि झनक्क रिसाउँछस् है? तँलाई केही रोग त लागेको छैन?
रिसाउनु पनि रोग लाग्छ मान्छेलाई। तपाईँको व्यवहार हुनु पर्यो नि त अनि खुसी हुनुलाई त। खालि किच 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 गरे गरेछ अनि म कतै पनि हिँड्नु नआउने, केही पनि गर्नु नआउने।
बरु तँलाई सन्चो छैन भने स्वास्थ्य चौकी लगेर जचाउँछु भने खालि झनक झनक रिसाउँछस्, जे कुरा पनि उल्टो मात्र सोध्छस्। के भएको छ है तँलाई?
मलाई केही पनि भएको छैन भने सुन्नुभयो नि तपाईँले?
हेर कान्छा, यसरी रिसाएर हुँदैन। हेर, दाजुभाइ भनेको उदाहरणीय बन्नुपर्छ, गाउँमा काम गरेर देखाउनुपर्छ। मैले के भन्न खोजेको भने सधैँ यसरी गाउँ गाउँ डुलेर हुँदैन। घरमा पनि यसो आमालाई सघाउने, भाउजूलाई सघाउने, त्यति गरे पनि आमा भाउजू कति खुसी हुनुहुन्छ, दिदी खुसी हुन्छ।
तपाईँले मलाई सम्झाउनु चाहिँ किन पर्यो भने क्या, म आफ्नो ठाउँमा ठिक छु त। मैले के काम बिगारेँ ल भन्नु त?
हो, तेरो यही बानी मलाई ठिक लाग्दैन के। तैँले जे बोले पनि आफूलाई सही ठान्छस्, गल्ती महसुस कहिले गर्दिनस्। जे बोले पनि मैले राम्रै गरेको छु, राम्रै गरेको छु भन्ने ठान्छस्। मैले त्यसै त भन्दिनँ होला नि त, तँ मेरो भाइ होस्, यो कुरा गल्ती छ है, यो कुरा चाहिँ सही छ, तैँले गल्तीलाई सच्याएर हिँड्नुपर्छ भन्न खोजेको हो मैले। मैले तेरै लागि भनेको हो क्या।
मैले बुझेको छु, मैले बुझेको छु। आओ स्वास्नीको पछि पछि पुच्छर लाएर हिँड्ने मान्छेलाई मैले बुझेको छु कस्तो छ भनेर बुझेको छु। तपाईँ खुरुक्क जाँदा हुन्छ भयो, मलाई मतलब छैन।
सङ्गत अनुसारको फल हुन्छ भन्थे, तैँले कसो सङ्गत गरेको छस् है?
खुर्को जा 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 जा, मलाई जे गर्नु मन लाग्छ म त्यही गर्छु। तँ जस्तो म सुवानीको पुच्छर भएर हिँड्ने मान्छे होइन, त्यस्ता म चाहिँ हुँदैन त्यस्तो।
हेर केटा, हेर बाबु,
मैले भनिरहेको छु है, नबोल्नु है मसँग, जानु तपाईँ जानु,
कान्छा, त तातो रिस गरेर नबस है। त किन एकरो भएको? मैले के भन्न खोजिरहेको छु बुझ्न सक्दैनस्? मलाई पनि फुर्सद छैन तँसँग बोलिरहनलाई। म काम छोडी छोडिकन भाइलाई सन्चो भएन कि किन एकोरो लगाइरहेछ, रिसाइरहेछ भनेर सम्झाउन खोजेको। म गएँ, तल्लो गाउँमा काम छ, म गएँ।
जा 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 जा।
जति सम्झाउँदा पनि झनक्क रिसाउँछ, झनक्क रिसाउँछ है।
गर्छ कति ठुलो बडै सम्झिन्छ कि क्या,
खालि झनक झनक नहो है, अलि सम्हालेर बोल्ने गर, मुख सम्हालेर बोल्ने गर, दाइलाई इज्जत गरेर बोल्ने गर।
इज्जत गर्नलाई त इज्जत गर्ने खालको मान्छे हुनु पऱ्यो नि।
दिमाग खराब गर्छ।
हेर्नुहोस् आमा, अब कुमारको बिहे गरिदिनुपर्छ। अनि त्यो गायत्रीलाई चिलले चल्ला टिपे झै गरी टपक्क टिपेर फुत्त फालिदिनुपर्छ। यो विषयमा के भन्नुहुन्छ आमा तपाईँ?
हेर छोरी, त्यो कुमारको बिहे गरिदिनु भनेको आफ्नो मुटुमा आफैले चक्कु घोप्नु हो। किन थाहा छ तँलाई? किनकि त्यो कुमारको बुढीले हाम्रो पक्षमा बोल्छ, हामीलाई साथ दिन्छ भनेर कहाँ लेखेको छ र? त्यो चोथालेको पक्षमा लागि भने त हामीले त्यो गायत्रीलाई गरेको व्यवहार सबै हामी माथि पोखिन्छ, हो कि होइन भन त?
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, तपाईँकी छोरी देख्नु भएन यहाँ? ढुङ्गालाई कसरी पगाल्नु पर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ। बरु मैले भनेको मान्नुहोस् आमा, कुमार भाइको बिहे गरिदिनुपर्छ।
त एकोहोरो नलाग्न छोरी, दुई दुईटा बुहारी भएको घर तँलाई अटाउन गाह्रो पर्छ के? बरु विनोदलाई विदेश पठाएर त्यो गायत्रीलाई यो घरबाट निकाल्नु पर्छ।
तपाईँले लगाउनु भएको जुक्ति पनि गलत चाहिँ छैन है, ठिकै छ। हो त्यसै गरौँ अब।
तेरी आमा जिउँदै छे त, किन पिर गर्छेस् छोरी? हिँड जाउँ भित्र।
गायत्री, हामीले बिहे गरेदेखि मैले तिमीलाई एक सरो कपडा पनि फेरिदिन सकेको छैन। हामीलाई खाना लाउन नपुग्ने पनि होइन, तर आफूले सोचेको जस्तो भएको छैन। त्यही भएर विदेश जाउँ कि भनेर विचार गर्दैछु। के भन्छौ?
हजुर विदेश गएर टन्नै पैसा कमाएर आउनुहोस्, म माथि गएर पर्खिबसौँला नि, हुन्न र बुढो?
तिमी पनि खालि जिस्किन मात्र जानेकी छौ, कुनै बेला बोलेको बोली पुग्छ भन्ने थाहा छैन तिमीलाई?
चाँडै पुगे त हुन्थ्यो नि, खै किन हो आजभोलि मलाई बाँच्नै मन छैन। सायद आफ्नो दिन सकिँदै गएर हो कि।
होइन, तिमी त निकै भावुक भयौ त बुढी। मेरो घरका मान्छेले तिमीलाई कुनै नराम्रो व्यवहार त गरेको छैन नि। त्यत्तिकै यस्तो भन्नु नपर्ने हो। मलाई नढाँटी भन त, तिमीलाई के भएको छ?
मलाई कसैले केही भन्नुभएको छैन बुढो, यदि भन्नुभएको भए पनि हजुरले सुनिहाल्नुहुन्थ्यो नि। उहाँहरू जस्तो सासु आमाजु जो कोही बुहारीको भाग्यमा लेखेकै छैन। बरु तपाईँले कुरा लुकाउनु होला, तर उहाँहरूले एउटा कुरा पनि लुकाउनुहुन्न बुढो। किन तपाईँलाई शङ्का छ र दिदी र आमाप्रति?
त्यस्तो शङ्का त केही पनि छैन, त्यही पनि तिमीसँग मन चोर्न खोजेको मात्र हो। तर भाइ अलि भनेको मान्दैन, गाउँ गाउँ डुलेर नहिँड्न भनेको उल्टै मलाई खाउला झैँ गर्छ। खै के भन्ने त्यसलाई।
भयो बुढो, कसैको चासो नराख्नुहोस्, आफ्नो चासो राख्नुहोस्। कसैलाई नराम्रो नभन्नुहोस्, कसैसँग दुश्मनी नलिनुहोस् र देउता जस्तो सोझो पनि नबन्नुहोस्। आफूले मागेको वरदान पाएन भने वर माग्ने मुखले मान्छेहरूले सराप पनि दिन्छन्।
हाय हाय, मेरो बुढी त खत्रै कविकार बन्छे जस्तो छ। कसले सिकायो तिमीलाई यस्तो मिठो वाचन गर्नलाई?
यसलाई वाचन भनिँदैन बुढा हजुर, आफ्नो मनको कुरा गरेको भनिन्छ।
लौ लौ बुढी, सधैँ यस्तै मिठो कुरा गरिराख, मलाई सुन्न आनन्द आउँछ।
आमा, त्यो दिदी घर नगएर किन यहाँ माइतमा बसिरहेको? त्यसको कारणले गर्दा यहाँ दिनकै झगडा हुन्छ घरमा। बिहे गरेको चेली माइतमा धेरै बस्नु हुँदैन भनेको त्यसलाई थाहा रहेन त? तपाईँले त्यसलाई घर जा भन्नु पर्दैन?
होइन, तँलाई के को टाउको दुख्यो त्यो दिदी माइत बसेर? के तेरो भात खाइदिएछ? के तेरो अंशै चिरेर दिन परेछ? अति रिस गर्दो रहेछ। दिदी बसेर धेरै सजिलो भएको छ त तेरो भाउजूलाई।
अँ सजिलो भएको छ, दिनै पछि त्यही दिदी कारणले गर्दा यहाँ झगडा परेको परेकै छ।
आमा, भाइले भनेको कुरा पनि ठिकै हो, हजुरले अलिक कुरा नबुझ्नु भएको कि क्या हो? दिदी पनि माइत आएर बस्नुभएको यतिको महिना वर्षै हुन लागिसक्यो। कि दिदीले के गल्ती गर्नुभयो र माइतमा आएर बस्नुभएको? मलाई त शङ्कै लाग्न लागिसक्यो।
झन् तेरो बुढीलाई एकदम सजिलो भइरहेछ। मेला पात घाँस जान्छे, घरपोत गरिदिन्छे, भाँडा माझिदिन्छे। जति तिमीहरूको माया छ नि, मलाई मेरो छोरीको पनि त्यति नै माया छ।
आमा, कुरा सुन्नु न, कुरा सुन्नु। भाइ दाइसँग तपाईँले चर्केर केही हुँदैन। दिदी भनेको सधैँ यही घरमा बसिरहने, यही माइतीमा बस्ने होइन। पछि उसले के गरिन जानुपर्छ, घरमा जानुपर्छ कि त उसले फेरि बिहे गरेर जानुपर्छ कि के छ त्यस्तो। पछि तपाईँलाई चाहिने भनेको यही जेठा र कान्छा चाहिने हो।
चाहिँदैन मलाई तिमीहरू दुइटा, मलाई मेरो छोरी भए पुग्छ। एउटा दिदीको सम्मान गर्न सक्दैनौ भने के को आमाको सम्मान गर्छौ तिमीहरूले? बरु म पनि दिदीसँगै निस्केर जान्छु। कि चाहिँ यो दिदीलाई पनि राखो, म यो घरमा बस्छु, होइन भने दिदीलाई निकाल्यो भने म पनि निस्केर जान्छु। बुझ्यौ तिमीहरूले?
ए आमा, तपाईँले दिदीलाई अनि यही घरमा राख्ने नै हो भने पहिला चाहिँ बिहे गरेर किन पठाउनु भयो त तपाईँले? मान्छेले यहाँ के के भन्न थालिसक्यो, बिहे गरेर गएको चेली माइत मारेर बसेको के भयो, घर गरी खानु नसकेर आएर बस्या हो कि? दिदीलाई यहाँ बस्नु मन छ भने कि त चुप लाएर बस्नु भन्नु
होइन, उसको पोइ पनि त गतिलो परेन होला नि त, जडाए पऱ्यो होला,
हो त्यो। अन्त
आमा, तपाईँ धेरै एकोहोरो नलाग्नु,
बाह्रमासे पऱ्यो होला। रिस नगर धेरै, मलाई अरू कुरो थाहा छैन।
तपाईँ चुप,
तपाईँ एकोहोरो नलाग्नु त।
त्यो मैले त्यसो भन्नु खोजेको होइन क्या आमा।
त सुन, मेरो कुरा सुन, चुप लाएर मेरो कुरा सुन।
बस्न मन लाग्यो तिमीहरू राम्रोसँग बस, होइन भने बरु तिमीहरू यो घरबाट निस्केर जाऊ।
ए ल, तपाईँहरू खालि कराछ कराछ।
तिमीलाई यो घरमा बस्ने बास छैन, जा। मेरो छोरी र म बस्नुपर्छ।
म आमासँग कराएर साध्य छैन।
हेर्नु आमा, दिदीलाई राख्ने हो भने सबैजनालाई माया गरेर राख्नु भन्नु है। दिदीले जहिले भाउजूलाई गाली गरेको यस्तो उस्तो भने मात्रै सुन्छु म। बिचरा भाउजू त यहाँ उसको घर परिवार छोडेर यो घरमा आएर बसेको छ, तपाईँले त्यसरी हेला गर्नु मिल्छ त अनि?
मैले जे गर्न नि मिल्छ, मेरो निर्णय हो, यो मेरो घर हो, बुझिस्? यो घर कि छोरी र म बस्छु कि होइन भने चाहिँ नि तिमीले रिस गर्न पाउँदैनौ।
ए कान्छा, त आमासँग धेरै मुख लाएर नबोल।
जा तँ पनि आफ्नो बाटो ला।
त्यो तपाईँको मूर्ख बुद्धि हो।
आमा एकोहोरो लाएर बसिरहनु भएको छ।
हेर्नु आमा, तपाईँलाई मैले सम्झाउनु पर्ने मान्छे त होइन, तपाईँले हामीलाई सम्झाउनु पर्ने मान्छे हो। तपाईँ छोरीको पक्षमा लाएर आफ्नो घर बिगार्दै हुनुहुन्छ, बेलैमा विचार गर्नु होला है।
तँ पनि भाउजूको मायामा अन्धो भएको छस्।
त्यो ए म भाउजूसँग बोल्नै नआउने। अब भाउजू भनेको आमा समानको मान्छे हो, भाउजूसँग दुःख सुखको कुरा गर्दाखेरि के हुन्छ त अनि? के सोचेर गाली गर्नुहुन्छ तपाईँले?
तँ धेरै बाठो नबन। तेरो भाउजू कति लिछे? बाहिर गएर बारीको पाटा एकान्तमा गएर गफ गरेपछि दुनियाँ गाउँलेले नाना थरी कुरा काटिसकेपछि के म चुप लाएर बसौँ? तँ पनि धेरै गतिलो छैनस्।
कति झगडा गरे झन् म बाहिर गएर शान्त होला भनेको आमा पनि कति एकोहोरो लाग्नु भएको हो।
कति रिस गरे त एउटा मेरो छोरीको
रिस गरे होइन क्या, हामीले पनि दिदीको चिन्ता गरेर बोले हो।
लु भयो भयो, लु भयो, छोडिदिनु त, छोडिदिनु दाइ, छोडिदिनु। तपाईँको छोरी तपाईँसँग राख्नुहोस्, हामी केही पनि भन्दैनौँ, चुप तर तर दिदी कारणले घरमा झगडा हुनु भएन है।
हो। मेरो छोरी,
भयो चुप, अब चुप, अब चुइको पनि नबोल्नु, अब चुइको पनि नबोल्नु, छोडिदिनु, अब म बोल्दैन।
मेरो छोरी त नकर धेरै। मेरो छोरी मेरो हक अधिकार लाग्छ, बुझिस्?
एकान्छ त हावा खाएर बाहिर बाहिर हावा खाएर आइज, म आमालाई सम्झाउँछु।
तँलाई बस्ने मन छ भने यो घरमा तँ पनि बस चुप लाएर, होइन भने तिमीहरू दुइटै जाऊ।
ल ल आमा, हामीले पनि नराम्रो सोचे होइन, तपाईँलाई हामी नि शत्रु नै हो कि क्या हो, दुई दाजुभाइ त।
भयो छोडिदिनु, आमासँग बोल्न सकिँदैन क्या, उनीहरू आमा छोरी ठिक्क भए त भयो भयो भयो, छोडिदिनु।
त्यही भएर बोल्न सकिँदैन भनेर म बाहिर निस्केको। त पनि चिसो हावा खाएर आइज बाहिर।
अनि त्यो चिया खानु भयो, आमा चिया खानु, चिया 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 सेलाइसक्यो, चिया खानु।
चुप लाएर बस, चुप लाएर बस। खाने त हो नि, आफ्नो सम्पत्ति खान परेन? तैँले खा भन्दैमा खाने, नखा भन्दैमा नखाने हो र?
ल ल आमा, तपाईँ ठन्डा दिमागमा राखेर सोच्नु, छोरीले के गर्छ, छोराहरू के गर्छ त्यो।
तेरो स्वास्नीलाई चाहिँ नि मेरो छोरीको बारेमा चाहिने नचाहिने गाउँलेसँग घाँस मेला पाता जाँदाखेरि कुरा गर्ने होइन भन्ने, फेरि खालि नचाहिने नचाहिने कुरो गर्छ।
यो आमालाई सम्झाएर,
ल भन्दिनँ, ल ल भन्दिनँ के, ल भन्दिनँ।
तेरो स्वास्नी
आमालाई सम्झाएर साध्य छैन, तपाईँ चिसो ठन्डा भएर सोचेर बस्नु। हिँड्का
जाऊ तिमीहरू, बस्न पर्दैन, मेरो मुख हेर्न पर्दैन, जाऊ तिमीहरू। हामी आमा छोरी गएर बस्छौँ यहाँ।
ल ल बस्नु बस्नु, म सुतेँ।
ल त्यहाँ काममा जानुहोस्, हामी एक ठाउँमा काम गरेर।
ओ उसैको प्यारो छोरीलाई हामी गरिदिनु।
हे भगवान, म अरू केही पनि माग्दिनँ, एउटा मात्रै कुरा माग्छु, पुरा गरिदेऊ है। जति नै दुःख आइपरे पनि म सहन सक्छु, तर मेरो कारणले गर्दा घर झगडा नगराइदेऊ है, बिन्ती छ।
गायत्री, कसलाई नमस्कार गरे कि उकालो फर्केर हात पनि जोडिराखी छेउ? को छ र माथि? कि आकाशमा पनि मान्छे देख्यौ र?
मैले मान्छेलाई होइन बुढो, भगवानलाई हात जोडेकी हुँ। मैले हात जोड्दा पुरा हुन्छ भने म दिनमा 1000 चोटि पनि हात जोड्न तयार छु।
होइन, आज निकै भावुक भएकी छेउ त, के भएर? अनि भगवान्सँग के माग्दै थियौ? छोरा मागेको हो कि के हो?
छोराछोरी भनेको त पछिको कुरा हो बुढो, सबभन्दा पहिले हाम्रो परिवार खुसी हुनुपर्छ। हामी बस्ने घर अनि सबै परिवार खुसी भएर बस्ने वातावरण मिलाउनु पर्छ। तपाईँलाई थाहा छ बुढो, भगवानको मूर्ति राख्ने मन्दिर नै सफा छैन भने मूर्तिलाई मात्रै जल चढाएर वरदान पाइँदैन। त्यही भएर मैले पनि भगवानसँग हाम्रो सानो परिवारलाई थोरै भए पनि खुसी देऊ भनेर वर मागेकी हुँ।
गायत्री, तिमी किन सधैँ तनाव लिन्छौ? तिमी आफ्नो काम गर, आफ्नो भाग खाऊ, भइगयो नि। अब दिदी त्यस्तै छे, सधैँ झगडा निकाल्छे, अनि तिमी चाहिँ किन पिर चिन्ता लिन्छौ भन त?
म भनेको बुहारी हुँ बुढो, मैले सानो गल्ती मात्र गरेँ भने यो गाउँदेखि मेरो माइतीसम्मको इज्जत गुम्छ। नारी र माटोको भाँडा उस्तै हो रे। माटोको भाँडा एकचोटि फुटेपछि जोडेर जोडिँदैन र हामी नारीहरूको इज्जत पनि एकचोटि गुम्यो भने फेरि जिन्दगीभरि नमेटिने दाग लाग्छ। पल पल मरेर जिउनु बाहेक केही रहँदैन। हेर्नु बुढो, म जस्तो चोट पनि सहन सक्छु, जस्तो दुःख पनि सहन सक्छु, तर मेरो कारणले घर परिवारमा झगडा भयो भने म कहिले पनि आफूले आफूलाई माफी दिन सक्दिनँ। त्यसैले मलाई हजुरले बेला बेलामा आँखा खुलाइदिइरहनु है।
तिमी जस्तो सोझी इमान्दारी मान्छेले पनि त्यस्तो गल्ती गर्छौ होला र? खै म त कल्पना पनि गर्न सक्दिनँ। तिमीलाई मैले मात्र होइन, यो गाउँका मान्छेहरूले खुब विश्वास गर्छन्। म यसो गाउँतिर निस्केँ भने पनि तिम्रो खुब तारिफ सुनिरहेको हुन्छु। भाइले पनि आमालाई भन्दा तिमीलाई विश्वास गर्छ। बरु तिमीले चाहिँ मलाई सही बाटो हिँड्न सिकाउनुपर्छ है, बुझ्यौ?
त्यस्तो होइन बुढो, सबै श्रीमान श्रीमती मुना मदन जस्तो हुनैपर्छ भन्ने छैन। हामीले पाएको जिन्दगी जुनीभरि सँगै जिउन पाए त्यसैमा खुसी हुनुपर्छ। भनिन्छ नि बुढाबुढी भनेको एक रथको दुई पाङ्ग्रा हो भनेर। एउटा पाङ्ग्रा खुस्क्यो भने मात्र त्यो रथको केही काम हुँदैन। हो, श्रीमान श्रीमती भनेको त्यस्तै हुनुपर्छ। दुःख सुख भनेको त जिन्दगीको भोगाइ होइन र बुढो।
गायत्री, तिमी त साँच्चीकै गजलकार बन्छौ कि क्या हो? जाउँ हिँड उता, धेरै काम बाँकी छ, फेरि अहिले आमा रिसाउनुहुन्छ। हिँड जाउँ।
बाबा खाना तयार भयो, काका कता जानुभएछ? तपाईँलाई भोक लाग्यो होला।
खाना पस्किन, मलाई भोक पनि लागेको छ। त्यो गाउँ डुलेर हिँड्ने आउरालाई किन कुरिराख्नु पर्यो? अहिले आउँछ खान्छ।
हामीले खाएपछिको खाना काकाले खानुहुन्न, फेरि आएर झगडा गर्नुहुन्छ। एकछिन पर्खिने पो हो कि बाबा?
मैले जे भनेको छु त्यो मान्न, किन त्यसको पक्षमा लाएर बोल्छिस्? त्यसको नोकर हो र हामी, खुर्का खाना हाल।
अहिले काका आएर मलाई गाली गर्नुहुन्छ, तपाईँलाई के थाहा छ र?
जान खाना पस्की, गाली गऱ्यो भने म भन्छु।
हस् बाबा, म खाना पस्किन्छु, तपाईँ रेडी भएर आउनु।
त्यो सालेलाई कसरी मेरो घरबाट निकाल्ने होला? यसको उपाय नलगाई भएन।
के भयो गायत्री, किन यहाँ रोएर बसेकी? बुढाले गाली गर्यो कि क्या हो?
होइन काकी, मलाई कसैले पनि गाली गर्नुभएको छैन। कहिलेकाहीँ आँखाबाट खसेका आँसुहरूले पनि मनमा गुम्सेका पीडाहरू भुलाउँदो रहेछ। त्यही भएर कहिलेकाहीँ एकान्तमा बसेर यी आँसुलाई आँखाको डिलबाट पोखाउने गर्छु। अनि काकी, हजुर सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। तिम्रो अनुहारमा निकै पीडा देखाएको छु, के भयो नडराई भन त गायत्री मलाई।
के गर्नु त काकी, पीडा देखाउने पीडा बुझ्ने यही अनुहार मात्रै रहेछ। अरू कसैले देख्न बुझ्न सकेन, यस्तै छ।
हेर गायत्री, छोरी जस्तो बुहारी कहिले पनि हुन सक्दैन र हुन पनि दिँदैन यो पापी समाजले। सकेसम्म पीडा लुकाएर हिँड्न सिक्नुपर्छ। अति नै भएपछि उपाय खोज्नुपर्छ। अनि तिम्रो बुढा त सोझै देख्छु, माया गर्दैन र?
त्यही सोझो भएर त यस्तो भोग्नु परेको छ नि काकी, जसले जे भने पनि सुनेर मात्र बस्नुहुन्छ। आमाजु त्यस्तै हुनुहुन्छ, कुरा लगाएको लगाइ गर्नुहुन्छ। धन्न उहाँले मेरो विश्वास गर्नुहुन्छ र केही भन्नुभएको छैन। यदि त्यो ठाउँमा अरू हुन्थ्यो भने दिदीको कुरा सुनेर श्रीमतीको हत्या नै गरिसक्थ्यो होला काकी।
हेर गायत्री, सोझी भएर धेरै हेपिन पनि हुन्न। जुन दिन सोझोको मन बदलिन्छ त्यो दिन कसैलाई नि बाँकी राख्दैन। पिर नगर, पिरले आफैलाई गलाउँछ, कुरा बुझौ। ल अहिले म गएँ है।
यस्तै सासू मेरो भागमा पनि परिदिएको भए म पनि कति खुसी हुन्थ्यो होला। यो खप्परमा खुसी हुनै लेखेको रहेनछ।
सुन्नुहोस् न दिया म्याम, त्यो तल गाउँको गायत्रीलाई त सासू र आमाजु मिलेर साह्रै हेला गर्छ अरे, हो त?
खै मैले पनि त्यस्तै सुनेको थिएँ। त्यही बुहारी चाहिँलाई हेला गर्नको लागि माइत आएर बसेकी होले नि ती सुन्दरी। नाम चाहिँ भने सुन्दरी, व्यवहार चाहिँ भने चुडेलनीको जस्तै रहेछ।
घर गरी खान नसक्ने महिलाले कसैको भलो सोच्दैन अरे। अनि छोरी पाल्ने घरमा बुहारी टिकाउन सक्दैन भन्थे, हो रहेछ।
म भइदिएको भए ती सासू र आमाजुलाई एउटै खाल्टोमा जिउँदै गाडिदिन्थे। ती तुलसी काकीको व्यवहारले गर्दाखेरि बादल काका पनि घरमा नबस्नु भएको यत्तिका वर्ष भइसक्यो। अनि बुहारी कसरी टिक्ला र?
धन्न बुहारी दुःखसँग लड्न सक्ने क्षमता भएको परी छ, नत्र त विनोद पनि त्यही हो, कुमार पनि सोझो छन्, बिचरा कोहीसँग बोल्दैन। आमा छोरी नै मान्छेको अनुहार नपरेको छ, बोली फेरि त्यस्तै जेठमा लागेको खरेडीको चर्को घाम जस्तो चरक्क परेको। मलाई त बोली सुन्दा पनि रिस उठेर आउँछ।
अलि बिस्तारै बोल्नु है, फेरि सुन्लान् र अहिले फरिया उचाल्दै झगडा गर्न आउने।
सुने के गर्छ त, भएकै कुरा त हो नि।
ल न छोरी, खाना खानु पर्यो। मुसा पेटको आन्द्रा बुढी जताततै पुगिसक्यो। ल न पेट पूजा गर्नु पर्यो।
हामीले त अघि नै खाइसक्यो काका, अब हजुर मात्रै बाँकी हो। हात धोएर बस्नु न, म खाना बसिहाल्छु।
के जिस्किराख्यो होला यो फेरि? घरमा जम्मा 3 जना सदस्य त छौँ, त्यो पनि अघि पछि गरेर खानुपर्छ त। झुट नबोल्न।
झुट बोले कि होइन काका, साँच्चीकै भनेकी।
पाण्डे दादा
बाबाले भोक लाग्यो खाना हाल भन्नुभयो, अनि मलाई नि कस्तो भोक लागेको थियो, त्यही भएर हामीले त खाइहाल्यो।
के अनि म कुकुर हो सबैले खाएको उब्रेको खानालाई? तिमीहरूले गर्नु खोजेको के हो?
हो हो, त कुकुर होस्। यदि मान्छे हुन्थिस् भने बिना काम लखर लखर गाउँ गाउँ चाहँदै हिँड्ने थिएनस्। तँलाई सबैभन्दा पहिला खाना खान मन थियो भने भान्से कहाँ छ त्यहीँ ढुकेर बस्थिस् होला।
यो घर मेरो हो र मेरो राज चल्छ। गाउँवासी सबैले मलाई काजी मान्छन्, मसँग डराउँछन्।
पाण्डे दादा।
तर तैँले मेरो डर मान्दैनस्, त्यही भएर अबदेखि तँलाई म यो घरमा बस्न दिन्न। कुरा बुझिस्?
ए अब हुँदा हुँदा मलाई यो घरमा बस्न पनि नदिने, कहाँ ल्याएको छ यो घर तिम्रो नाममा छ भनेर? कुन समाजले बोलेको छ यो घर तिम्रो नाममा छ भनेर? यो घर त आमाको नाममा छ, अनि तिमीले बस्न पाउने म चाहिँ बस्न नपाउने किन? I said you why? I said you why? तिमी जस्तो घटिया सोच भएको व्यक्तिले गर्दा यो घरमा भाउजू पनि नटिकेको हो। यो कुरा त बाटोमा हिँड्ने बटुवाले पनि दिल खोलेर भन्न सक्छ।
भयो त भयो, सधैँ किन झगडा गर्नुहुन्छ? हिँड्नुहोस् काका, म खाना हालिदिन्छु। आखिर झगडा गरेर के फाइदा छ र भन्नुहोस् त?
फाइदा र घाटा कुरा होइन छोरी, सुनिस् तैँले? फाइदा र घाटा कुरा होइन, यहाँ त इज्जतको सवाल छ। तिमीहरू बाउ र छोरी मिलेर मलाई एक्लै बनाएको छौ। मेरो पनि पालो आउँछ एक दिन, एक दिन मेरो पनि पालो आउँछ। जुन दिन पालो आउँछ नि त्यो दिन मेरो सामु भगवान पनि घुँडा टेकेर झुक्नेछ। बुझिराख तिमीहरू बाउ छोरीले।
तेरो यो भाषण सुनेर बस्ने मान्छे होइन म। भोक लागेको छ भने गएर खुरुक्क खाना खा, होइन भने चुप्प लाएर बस
पाण्डे दादा।
र छिटो भन्दा छिटो यो घर छोडेर जाने तयारी गर, नत्र भने मेरो बोली निकै भारी पर्ला।
हेर्छु म पनि मलाई यो घरबाट कसले निकाल्दो रहेछ।
काका खाना खाएर जानु न, म खाना हालिदिन्छु।
म पनि यो घरको बाबुआमाबाट संस्कार सिक्दै हुर्केको छोरा हुँ। बाबुआमाले कसैसँग झुक्नुहुन्न भन्ने ज्ञान दिनुभएको छ भने यो दाइसँग म झुक्छु। तेरो खाना तै खा, म खाँदैन।
ए बाबा, तपाईँ त घरको जेठो बाटो हुनुहुन्छ, सम्झाउनु न काकालाई, खाना नखाई निस्केर जानुभयो।
ए जान दे, जहाँ गए पनि झुक्न आउने यही घरमा हो, किन पिर गर्छस्? चुप्प लाएर बस।
कुमार आजभोलि घरमा बस्दै बस्दैन, कहाँ जान्छ हौ? सबैभन्दा सोझो भनेको के को सोझो हुन्थ्यो र? एक नम्बरको खत्तम मान्छे रहेछ त्यो।
त्यसरी गाली नगर्नुहोस् न बुढो, उमेर नै डुलेर खाने छ त के गरोस्। जुन दिन बुद्धि पलाउँछ त्यही दिनबाट एउटा पेसा समातिहाल्नुहुन्छ नि। पहिला पहिला त हजुर पनि त त्यस्तै हुनुहुन्थ्यो होला नि, होइन र?
हामी कहाँ त्यस्तो हुन पाउनु नि? दिदी त्यही हो, पहिलादेखिको गफाडी, काम भने एउटा सिन्का भाँच्दिन। अनि भाइ गोठालोदेखि लिएर घाँस दाउरा भात पकाउने सबै काम आमालाई मैले सघाउनु पर्थ्यो। त्यसै घरबार बिग्रेर माइती आएर बसेको र त्यसको व्यवहारै छैन।
तैँले गीत त साह्रै राम्रो गाइस भाइ, तर बाजाको ताल अलि मिलेन। यता आइजा त, म बाजा पनि तेरै तालमा बजाइदिन्छु। साले कुकुर मेरो कुरा काट्दै बस्दो रहेछ।
दिदी, उहाँले हजुरको कुरा काट्नु भएको होइन, हजुरको सुनाइ गलत हो। उहाँले त बालापनको कुरा गर्नु भएको हो, नरिसाउनुहोस् न हजुर।
मैले तँलाई केही सोधेकी छु? मेरै भाइलाई सोधिरहेको छु। भाइ पनि के भन्नु यस्ता पापी अपराधीलाई। त्यसको स्वास्नीसँग बसेर मेरै कुरा काट्दो रहेछ, कहीँ नभएको साले कुकुर।
के तारा घाँस काट, होइन भने खुरुक्क आफ्नो बाटो जा। के खानु कराइरह्यो कि थुतुनो चलाए झैँ काम पनि गरे के जान्थ्यो?
ओहो हो, यो सुन्दरीले काम गर्छ जस्तो लाग्यो तँलाई। म जहाँ जहाँ जान्छु त्यही मेरो हैकम चल्छ, बुझिस्? अबदेखि मेरो कुरा काटेको सुने भने तिहारमा ओखर फुटाउने लोरोले तेरो टाउको फुटाउँछु, बुझिस्?
हजुर खालि अरूको कुरा मात्र गर्नुहुन्छ कि, आज धन्न मार्नु भएन दिदीले।
भएको कुरा गर्दा किन मार्नु नि? त्यसलाई लाज भयो अनि मलाई कुटुला झैँ गरे कि, अरू केही पनि होइन।
भयो भयो, घाँस काट्न बस्नुहोस्, अहिले फेरि फर्केर आउन बेर लाउनुहुन्न।
मैले सुनेको थिएँ छोरी मान्छेले आफू सरको केटा हेरेर प्रेम गर्छन्, सकेसम्म आफूभन्दा धनी केटा हेरेर बिहे गर्छन्। तर तिमीले आज झुटो साबित गरिदियौ, म जस्तो गरिबसँग चोखो प्रेम गरेर।
सबै केटी त्यस्तो हुँदैनन्। पैसा भनेको हातको मैला हो, कतिखेर सकिन्छ थाहा नै हुँदैन। सबैभन्दा असल प्रेम रोज्नुपर्छ। जब धन सम्पत्ति त एक दिन कमाइहाल्छ नि। र मायामा धनी र गरिब हुँदैन, मनले गर्ने हो माया, पैसाले होइन।
तिमी र मेरी भाउजू मलाई उस्तै लाग्छ, कसैलाई नराम्रो नभन्ने, सबैलाई राम्रो सोच राख्ने, बरु आफै भोग्ने तर कहिले पनि अरूलाई नभोगाउने। सधैँ यसरी नै माया गर है मलाई।
चिन्ता लिनु पर्दैन, चिन्ता लिनु पर्दैन पाण्डे दादा। अब छिट्टै चितामाथि जल्दैछस् पाण्डे दादा, त्यो पनि मेरो हातबाट। साले पाजी। पाण्डे दादा, पाण्डे दादा, तेरो औकात के छ मेरो पतिसँग प्रेम गर्नलाई? भन्। अनि कन्छन्, तँलाई अलिकति पनि लाज छैन? काजीको छोरी भएर यस्तो भिखारीसँग माया लाउँछस्? तँलाई यसले टुनाउन लाग्छ क्या?
काका, माया गर्नलाई कसैले टुनामुना लगाउनु पर्दैन। हामी दुईजनाले एकअर्कालाई बुझेको छौँ, विश्वास गरेका छौँ।
हो पाण्डे दादा, हामीले एकअर्कालाई बुझेरै माया गरेका हौँ। सबै थोक पैसा होइन नि, किन धनको घमण्ड गर्नुहुन्छ?
के भनिस् र? फेरि एकचोटि भन् त। जसको ज्यानमा एक सरो चुकिलो कपडा छैन उसैले मलाई धनको घमण्ड किन गरेको भन्छस्? यदि तँसँग 1000 रुपियाँ मात्र भएको भए त आफैले यो फाटेको लुगा लाउँदैन थिइस्। त्यसैले हरेक ठाउँमा पैसा चाहिन्छ। पैसा बिना यहाँ आफन्त पनि टाढिन्छ, आफन्त पनि टाढिन्छ। त्यसैले अबदेखि पैसा कमाउन लागि पर, माया गरेर होइन, माया गरेर होइन। एक पटकलाई छोडिदिएको छु, अर्को पटक मैले तँलाई भेटेँ भने तँलाई मैले चिने छैन, बुझिस् भाइ? हिँड कञ्चन। पाण्डे दादा, पाण्डे दादा, पाण्डे दादा।
काजीको छोरीसँग माया गरेपछि नयाँ नयाँ लुगा लाउनु पाइन्छ भनेको झन्नैले एकैचोटि सेतो कात्रो ओढ्नु परेन। यस्तो पाराले पनि माया हुन्छ।
होइन ए सुन्दरी, किन ठसक्क परे कि नि? तँलाई कसले के भन्यो ल मलाई भन् त।
किन ठसक्क पर्नु नि? तपाईँका छोरा बुहारी भएर तमासा मेरो कुरा काटेर बसिरहेछन्। त्यो चोथालेले मेरो सोझो भाइलाई कदेखि ज्ञासम्म पाठ पढाएर पास पारेकी छे, त्यसलाई ठिक पार्नुपर्छ है आमा।
उनीहरू आफ्नै बारेमा कुरा गरेर बस्या होला नि, तँलाई चाहिँ कसले भन्यो नि तेरो बारेमा कुरा काट्या भनेर? ल मलाई भन् त।
होइन है आमा, आजभोलि तपाईँ पनि त्यो गोरुको पक्षमा लाएर बोल्नुहुन्छ है क्या हो? त्यसले मेरो कुरा काटेको मेरो यही कानले सुनेकी हुँ मैले। हेर्नुहोस् है आमा, तिनीहरूलाई राम्रोसँग सम्झाउनुहोस्, नत्र फेरि यो सुन्दरीले अर्को रूप देखाउन नपरोस् भन्दैकी छु मैले।
तँ त्यसको लागि कुनै पिर नलिन छोरी, म सम्हालिहाल्छु नि। तिनीहरूलाई घर आउन त दे, अनि के गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ। तँ अहिले चुप लाएर बस।
मेरो कुरा काट्दै घाँस काट्न कति स्वाद लागेको त तिनीहरूलाई, त्यो वरिपरिका किरा फट्याङ्ग्राहरू पनि लजाए होलान्।
भयो क्या भयो, चुप लाएर बस। कान पाक्न लागिसक्यो मेरो, म कुरा गर्छु तिनीहरू आएपछि।
जे गर्नु छ गर्नु, मैले गरेको कुरा कहाँ मनपर्छ र हजुरलाई?
बारी त भएको छैन नि त, बारी बनाइदिनु
छैन नि, ध्यान नजिस्किनु न बुढो।
ल। हिँड हिँड।
हेर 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 हेर, लौनी सुहानी नारेर घाँस काट्न जाँदा पनि डोको भरि ल्याउन सक्दैनौ भने के अरे खान्छौ हँ तिमीहरू? यसरी जिन्दगी चल्छ?
तपाईँका छोरा बुहारी हाम्रो कुरा काट्दैमा दिन बित्छ, अनि कहाँ डोकोभरि घाँस काट्न भ्याउँछन् त? तपाईँको मायाले पुलपुल लेका हुन् यिनीहरू।
आमाले आफ्नो सन्तानलाई माया नगरे कसले गर्छ त? यो दिदीको पनि बेला बेलामा खुसिन्छ कि के हो?
देख्नुभयो आमा, यसले मलाई देखि सहँदैन। स्वास्नीको कुरा सुन्ने लोग्ने पर्यो भने घरमा डामा डोल हुन्छ भन्थे, सायद यही होला।
होइन है दिदी, तैँले घर गरी खान सकिनस् भन्दैमा अरूलाई पनि त्यस्तै सोचेर हुन्छ त? पहिला मेरो ठाउँमा उभिएर हेर, अनि थाहा पाउँछस् के कस्तो हो भनेर।
साले गोरु, सुन्दरी तेरो दिदी होइन? जनै पूर्णी र भाइटिकामा तँलाई चेलीबेटी चाहिँदैन? किन यस्तो गरी भन्छस् यो चेलीलाई? कसले सिकाउँदैछ तँलाई यस्तो भन्न? ल भन्।
आमा, उहाँले कसैको कुरा पनि काट्नु भएको होइन, दिदी आफैले कुरा बनाएर गर्नुभएको हो। हामी भर्खरै त घाँस काटेर आउँदैछौँ।
अझै झुटो बोल्छस्?
त मेरो दिदी होस्, त्यही ठाउँमा बस्ने गर, नत्र फेरि हाम्रो रूप देख्लिस्।
मेरो छोरीलाई नाना भाती भन्दै हिँड्ने काम नगर, फेरि धेरै महँगो पर्ला नि।
आमा पनि नबुझिकन बुहारीलाई गाली नगर्नु न, दिदीले त जे पनि भन्छ नि।
आमा, उहाँले अरू कसैलाई भन्नुभएको हो, दिदीलाई लागे जस्तो छ।
यसलाई ठिक पार्ने तरिका मलाई मात्रै थाहा छ, र बोल्दा विचार गरेर मात्रै बोल, नत्र भने मैले हात उठाउन पर्यो भने याद राख। हिँड छोरी।
पाण्डे दादा,
मेरो छोरीलाई हात हाल्छस्?
मैले यसको गालामा किन थप्पड हान्ने भन्ने कुरा यसलाई सोध, अनि म माथि हात उठाउने।
ए कञ्चन, तैँले के गल्ती गरिस् र यसले तेरो गालामा झापड हाल्यो?
पाण्डे दादा,
मलाई नढाँटिकन भन् त।
यसले के भन्थे र गल्ती गरेपछि आजलाई त्यो भिखारीसँग छुट्याएर ल्याइदिएको छु। अब आफ्नो छोरीलाई सम्झाउने हो कि त्यो गरिबको घरमा बुहारी बनाउन पठाउने हो, यो कुरा आफै सोच्ने। यदि सोच्ने दिमाग छ भने। पाण्डे दादा,
थुक्क तेरो बुद्धि, काजीको छोरी भएर यस्तो हरकत गर्नु तँलाई लाज लाग्दैन? तेरो बाउको इज्जत छ यो गाउँमा, सबैले मेरो जय जयकार गर्छन्, त भने बाउको इज्जत गर्दै हिँड्छस्। कोसँग बसेको थिइस्? खुरुक्क भन्।
कोहीसँग पनि बसेको छैन बाबा, काकाले झुट बोल्नु भएको हो।
साँचो बोल्छस् कि मैले पनि तँलाई झापड हान्नु पर्यो? खुरुक्क भन्।
कुमारसँग बसेर कुरा गरेको देख्नु भएको काकाले, अनि लिएर आउनुभएको, अरू केही पनि होइन।
तेरो खुट्टा भाँच्चेलाई अलिक विचार गर।
भाउजू के गर्दै हुनुहुन्छ एक्लै? दाइलाई पनि तपाईँ जस्तै कामदारी बनाउनु पर्यो क्या।
किन र बाबु, दाई कामदारी हुनुहुन्न र? म त कामदारी देख्छु त। आजभोलि बाबुको आँखा घरमा भन्दा पनि अन्तैतिर छ कि क्या हो जस्तो लागिरहेको छ मलाई।
एउटा कुरा भन्छु, कसैलाई पनि नभन्नु है भाउजू।
के कुरा हो र बाबु, भन्नु न। अरूलाई किन भन्नु, मेरो काम छैन र हुलाकी बन्द हिँड्नलाई।
अँ भन्दिनँ, तपाईँले दाइलाई भनिदिनुहुन्छ अनि दाइले आमा दिदी सबैलाई भनिदिनुहुन्छ, अनि मलाई मार्दैन?
कस्तो कुरा गर्नुभएको होला, हजुरलाई मेरो विश्वास लाग्दैन र बाबु, भन्नु त।
विश्वास त आमाको भन्दा पनि धेरै लाग्छ, तर छोरी मान्छेको रुद्रघन्टी हुँदैन अरे क्या भाउजू।
त्यसो भए तपाईँको कुरा तपाईँसँगै राख्नुहोस्, मलाई भन्नु पर्दैन।
मैले कसै कसैलाई मन पराउन थालेको छु क्या भाउजू, कसैलाई नभन्नु ल।
अनि त्यति जाब भन्नलाई पनि पुराण सुनाइरहनु पर्छ त। कुन चाहिँ सुन्दरी भेट्नुभयो तपाईँसँग मुया गर्नलाई?
त्यो बिस्तारै भनौँला भाउजू।
अहिले यहाँसम्म मात्रै पुगौँ न।
अब बिहे गर्नु क्या बाबु, हामी जेठानी देउरानी भएर घाँस दाउरा मेलापात गर्छौँ। दाजुभाइ विदेश पैसा कमाउन जानुस्, त्यसपछि हामी पनि काजी जस्तै पैसावाला मान्छे हुन्छौँ, हुन्न बाबु?
बिहे गरेर विदेश जानुहुन्न क्या भाउजू, फेरि बुढी अर्कैसँग पहिला जान्छ।
लौ कस्तो कुरा गर्नुभएको बाबु, एउटाको श्रीमतीले त्यस्तो गर्यो भन्दैमा सबैको श्रीमतीले त्यस्तो गर्छ भन्ने हुन्छ र? म त तपाईँको दाइलाई विदेश पठाउने विचारमा छु। अनि के म पनि पहिला जान्छु होला त?
हामी एकचोटि 2 वर्ष पछाडि जाउँ त भाउजू। दाई लाखौँ ऋण काटेर विदेश जानुभयो। ऊ हेर्नु त, हवाईजहाज पनि उडिसक्यो। अब महिना दिन भयो दाइले पैसा पठाउनु भयो, तपाईँले ऋण तिर्नु भएन। 6 महिना बित्यो, दाइले लाखौँ पैसा पठाउनु भयो, अझै पनि तपाईँले ऋण तिर्नु भएको छैन। घरमा पनि पैसा दिनु भएको छैन। साउले दिनकै आएर किचकिच गर्दैछ। यस्तो गर्दा गर्दै 2 वर्ष पनि पुग्न लाग्यो। दाइले पठाउनु भएको सबै पैसा लिएर तपाईँ अर्कैसँग पहिलो जानुभयो। मेरो पनि बिहे भएन, आमा पनि बुढी हुनुभयो, दाइ विदेशबाट आउनुभयो। अब दाइ पिँढीमा बसेर रुइरहनु भएको छ। किन रुनुभयो थाहा छ तपाईँलाई?
सोध्नु न तपाईँको दाइलाई किन रुनुभएको भनेर, मलाई के थाहा त।
हो, त्यही भएर बिहे गरिसकेपछि विदेश जानुहुन्न, कमाएको सम्पत्ति र श्रीमती अर्कैको हातमा पुग्छ भनेर तपाईँलाई सम्झाउन खोजेको। यो कथामा फिल्म बनायो भने त देश खान्छ होला है भाउजू।
लु लु बाबु बनाउनु, म हिरोइनी बन्छु, हजुरको दाइ हिरो बन्नुहुन्छ, अनि हाम्रो छोराको रोल चाहिँ हजुरले गर्ने, हुन्न बाबु?
हेर हेर, लोग्ने साथमा हुँदा हुँदै देवरसँग जिस्केर बसे कि होइन? नकचोरी, यो तेरो माइती गाउँ भठानी छ क्या? यो मेरो गाउँ हो, मेरो गाउँमा यस्तो हरकत चल्दैन। अनि तँ चाहिँ के भएको नि? तँलाई भाउजूसँग जिस्केर बस्न लाज लाग्दैन?
यसरी बोल्नुभन्दा पहिला तपाईँ पागल अस्पतालमा जचाउनु जानु कि आमा? के बोले यस्तो? तपाईँ र भाउजूमा के फरक छ? भाउजू र आमा एउटै होइन? अझ तपाईँको भन्दा धेरै भाउजूको विश्वास लाग्छ मलाई। तपाईँ पछिको आमा भनेर भाउजूलाई सम्मान गर्छु म। भाउजूलाई मुखमा जे आयो त्यही बोल्ने काम नगर्नु है आमा।
हेर औला, आमा भन्छस् कि के भन्छस्, खासै भरोसा त लागेको छैन मलाई। यसरी एकान्तमा आएर कुरा गरेर बस्नेलाई कुन रूपले चिनिन्छ भन्ने कुरा मलाई मात्रै थाहा छ, बुझिस्?
हामीलाई अरूसँग नदाच्नु न आमा, बिचरा बाबुले हजुर त मलाई आमा जस्तै लाग्छ भनेर नजिक भएर कुरा गर्नुभएको छ। हजुर चाहिँ किन यस्तो चाहिने नचाहिने कुरा बोल्नुहुन्छ?
विनोदलाई भनेर तिमीहरूको करङ भात नलाई कहाँ छोड्छु र? पख न अब,
दाइले तपाईँको कुरा विश्वास पनि त गर्नु पर्यो होला नि, हुने कुरा पो गर्नुपर्छ त।
धेरै मुख चलाएर नबस, खुरुक्क आफ्नो काम गर।
जानुस् बाबु, के काम छ गर्नुहोस्, आमा निकै रिसाउनु भयो।
आमाको कामै रिसाउने हो, के गर्नु त। ल भाउजू, आजको हाम्रो कुरा यहीँ स्थगित गरौँ। म पनि जान्छु अब।
यो गाउँ अनि यो गाउँका मानिसहरू के भएका, कति घटिया सोच विचार भएका मान्छेहरू होलान्।
ओहो काकी नमस्कार।
नमस्कार। अनि के छ खबर विनोद तिम्रो?
ठिकै छु काकी, अनि हजुरहरू सन्चै हुनुहुन्छ?
ठिक छ बाबु। अनि तिम्रो पारा के हो? घर परिवारले मिलाएर राख्न सकिँदैन?
किन के भएर काकी? मैले सकेको त मिलाएकै छु, सबैजना आफुङ्गे बन्न खोज्छन्।
बुहारी एकान्तमा बसेर रुँदै गरेको देखाएको थिएँ मैले। उसको अनुहारमा धेरै पीडा बोकेको जस्तो देखाएको छु। हेर बाबु, अर्काको छोरीचेली ल्याएर मात्र हुँदैन, उसलाई माया पनि दिन जान्नु पर्दछ। उसले पनि त सुन चाँदी हिरामोती खोज्दै आएको त होइन नि बाबु। थोरै माया दियो भने त्यसमै खुसी हुन्छन् नारीहरू, बुझ्यौ?
हजुरले भन्नुभएको कुरा पनि एकदम सही हो, तर के गर्नु काकी, मैले भनेको कुरा कसैले सुन्न मान्दैन। दिदी र आमा भएपछि पुरै राजनीति गर्न खोज्छन्, अनि मैले के गर्नु त काकी?
सकेसम्म मिलेर बस, सक्दैन भने छुटेर बस। दुःख गर्न जानेकी छिन् गायत्रीले, त्यही भएर तिमीलाई सम्झाउन खोजेकी, अन्यथा नलिऊ है।
काकी पनि हजुरले मलाई सम्झाउँदा मैले अन्यथा ठान्छु होला त।
बरु दिनमा एकचोटि भेटेर यसै गरी सम्झाइदिनु न काकी, म अझै राम्रो मान्छे बन्न सक्छु कि।
त्यस्तो सम्झाउनै पर्ने मान्छे त होइन तिमी। बुहारीको आँखामा आँसु देखेर यस्तो सोधपुछ मात्र गरेकी हुँ। ल अहिले म गएँ।
हस् काकी, धेरै धेरै धन्यवाद।
हामी तीनजना बुहारी मध्ये म एकजना चाहिँ साह्रै भाग्यमानी बुहारी रहेछु। तीनजनामै एकजना पीडित हुन्छ भने 100जनामा कति अभागी बुहारी होला नि त है दिदी।
हेर गायत्री, कतिपय कुरा भाग्यलाई दोष दिनुपर्छ र कतिपय आफूले पनि भाग्य बदल्ने कोसिस गर्नुपर्छ। हामीलाई थाहा छ बुहारी मध्येमा अभागी बुहारी तिमी पनि छेउ, किनकि जुन घरमा बिहे गरेर पठाएको छोरीलाई माइतमा लैन भैँसी झैँ गरेर पाल्छ भने त्यो घरमा बुहारीलाई हेला हुन्छ भन्ने उखानै छ। अब तिम्रो बुढाले पनि केही सोच्नुपर्छ, नत्र कति बस्छौ यातना सहेर।
त्यही त गायत्री, सहनुको पनि सीमा हुन्छ। जब सीमा नै नाग्छ भने बुहारी होइन काली माताको रूप लिनुपर्छ। बुढासँग सल्लाह गर कि परिवारको माया पाउनु पर्यो कि त छुटिएर बस्नु पर्यो। के बुहारी हो भन्दैमा सधैँभरि पीडै पीडामा जिन्दगी जिउनुपर्छ भन्ने पनि त छैन नि। हामी पनि बुहारी भएर होला कुनै पनि बुहारीको दुःख देख्न सक्दैनौँ। सके सम्झाएर, नसके झगडै गरेर भए पनि बुहारीलाई न्याय दिलाउने गरेका छौँ। अब तिमी पनि हामी जस्तै कठोर बन्न सिक्नु पर्यो, बुझ्यौ?
मसँग कठोर बन्ने त्यति धेरै शक्ति कहाँ छ र दिदी? कसैले ठुलो स्वरमा बोल्यो भने त मुटुमा भुइँचालो गएको जस्तो हुन्छ। ठिकै छ, मेरो एक मुठी सास रहन्जेल या हात खुट्टा चलुन्जेल तसो तसो दुःख गर्नु पर्ला। अब बा आमाले बिहे गरेर दिनुभएको घरलाई लत्याएर हिँड्दा पनि आफ्नै माइतीको इज्जत जान्छ, फलानाकी छोरीले घर गरी खान सकिन भनेर।
हेर गायत्री, आजभोलिका सासूहरूले आफ्नो पालाको शासन जमाउन खोज्छन् अनि दबाउन खोज्छन्, तर तिमी नदबिनु है। काली म्याम, जाउँ हामी।
ल हाम्रो त भन्नु यति हो, बाँकी तिम्रै कुरा। होइन कुमार भाइ, के भयो? खुब मायामा धोका खाएको प्रेमी जसरी एकान्तमा आएर बसेको छौ त, कसले धोका दियो?
यो झ्याल ढोका भन्ने कुरै नगर्नुहोस् दिदी मसँग। यसरी एकान्तमा आएर बस्दैमा झ्याल ढोका दिएको हुन्छ र? आफ्नै समस्या पनि हुनसक्छ, बुझ्नुभयो? अनि तपाईँले के लिएर आउनुभएको?
के हुनु र, बजारसम्म गएको थिएँ, यसो मरमसला लिएर आएकी। अँ साँच्ची, यसरी टोलाएर बस्नुभन्दा घरमा भाउजूलाई काम सघाए हुँदैन र? तिम्रो आमा र दिदीले खुब यातना दिनुहुन्छ अरे भाउजूलाई, अनि तिमीहरू चाहिँ के हेरेर बस्छौ? बिहे गरेर पठाएको चेलीलाई चाहिँ माइतमा खुब ढुक्कले पाल्ने, अनि बुहारीलाई चाहिँ नोकर्नी जस्तो गरेर हुन्छ?
हो, यही तनाव लिएर बसेको म यहाँ, अनि तपाईँ झ्याल र ढोकाको कुरा गर्नुहुन्छ? यस्तै हो दिदी, हामीले बोलेको बोली बिक्ने भए धेरै छ यहाँ बेच्नुपर्ने, के गर्नु बिक्दैन।
कसैले केही भन्नु पर्दैन, तर भाउजूलाई त्यस्तो अत्याचार पनि त गर्नु भएन। हामी पनि यहीँ गाउँमा छौँ के अरे, बुहारी हिंसा गर्ने सासूलाई कारवाही गर्छौँ। यो कुरा तिम्रो आमालाई सुनाइदेऊ, सुध्रिन्छन् कि?
काजी साहब नमस्कार, यता आएर बस्नुहोस् न, के कति कामले पाल्नु भएको थियो?
सबैजनालाई बाहिर बोला त गायत्री, एउटा छलफल गर्नु छ।
आमा, काजी साहब आउनु भएको छ, सबैजना बाहिर आउनुहोस् रे।
पाण्डे दादाले गएर कुरा लगाइदिएछ, त्यही भएर काजी मलाई पिट्न आएको होला। एकचोटिलाई छोडिदिए भनेको मान्छेले कुरा चिप्लाइहालेछ नि, अब मार्ने भयो।
हेर तुलसी, जहिले पनि घाँटी हेरेर हाड निल्न जान्नुपर्छ, नत्र भने त्यो हड्डी काल पनि बन्न सक्छ। कुरा बुझ्यौ?
हजुर काजी साहब, हजुरको संवादलाई अलि निहाल्न सकिनँ मैले। कसले के काम बिगारेछ बुझाइदिनु भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो।
हेर तुलसी, मेरो छोरी मेरो लागि सब थोक हो। यदि कसैले नराम्रो गर्न खोज्छ भने त्यसलाई कदापि छोड्दिन। मेरो छोरीलाई मेरो भाइले मेरै अगाडि थप्पड हान्यो, त्यही भएर म यहाँ आएको।
काजीबा, त्यो त हजुरको घरको मामिला होला नि, अनि किन यहाँ आएर मेरो भाइलाई यसरी झापड हान्नुभएको? के यसले गल्ती गरेको थियो र?
मैले यसलाई कहाँ झापड हाने? ए कुमार, तँलाई मैले झापड हानेको हो र? कसैसँग प्रमाण छ यसलाई मैले कुटेको हो भनेर? हेर कुमार, यो ढाका टोपी सही ठाउँमा सही सदुपयोग गर्यो भने नेपालीको पहिचान दिन्छ, तर घाँसे दौरे र भरियाले लगायो भने ढाकाको बेइज्जत हुन्छ। र तैँले ढाका टोपी लगाइस् भन्दैमा तँलाई मैले मेरो छोरी दिन सक्दिनँ। किन थाहा छ? किनकि तिमीहरूको औकात भनेको मेरो छोरीले टेकेको पैतालाको धुलो जति पनि छैन। ए तुलसी, सुनिस् मैले भनेको? यसले मेरो छोरीसँग माया गर्ने आँट गरेछ, बडो हिम्मतवाला परेछ तेरो छोरो, बधाई छ।
काजी साहब, यो कस्तो बधाई हो? मेरो सोझो भाइलाई तपाईँको फलाम जस्तो हातले झापड हानेर बधाई दिनुहुन्छ, के अपराध गर्यो मेरो भाइले भन्नुहोस् त?
काजीको छोरीसँग माया गर्नलाई छातीमा रौँ मात्र भएर हुँदैन, औकात पनि हुनुपर्छ, औकात। मैले तँलाई झापड मात्र हानेको छु, अबदेखि मेरो छोरीदेखि टाढै बस, नत्र भने बिना हात खुट्टाको जिन्दगी जिउनु पर्ला, बुझिस्?
काजी साहब, कुमार बाबुले गर्नुभएको गल्तीलाई बच्चाको गल्ती सम्झेर एकचोटिलाई माफ दिनुहोस्। आइन्दा हजुरको छोरीसँग कुमार बाबु नजिक पर्नुहुन्न, विश्वास गर्नुहोस्।
कुमार, काजीबासँग खुरुक्क माफी माग त, अबदेखि यस्तो गल्ती गर्दिनँ भनेर। आफूले गल्ती गरेपछि झुक्न पनि जान्नुपर्छ, खुरुक्क माफी माग।
अहिले माफी मागिरहनु पर्दैन, फेरि पनि यस्तो गल्ती गरिस् भने तैँले माफी माग्ने मौकै पाउँदैनस्। तिमीहरू पनि यसलाई राम्रोसँग सम्झाऊ।
होइन, अहिले काजीले बोलेर जानुभएको कुरा झुटो हो कि साँचो हो कुमार? तैँले कहीँ केटी नपाएर त्यो काजीको छोरीको पछि लाग्नुपर्छ?
म पछि लागेको होइन क्या आमा, मेरो खुट्टा चाहिँ पछि लागेको। अनि खुट्टा जता गयो आफू पनि त्यति जानु परिगयो, नत्र खुट्टा रिसाइहाल्छ नि। अनि के गर्नु त?
यसलाई जति कुरा घुमाएर कसलाई गर्न आउँछ र? काजीको भुक्के हातले झापड खाएको छ, अझै पनि जिस्किन्छ गोरु।
हेर कान्छा, त्यो काजीबाको छोरीसँग धेर चिप्किने काम नगर है, फेरि बोरामा पोको पारेर फाल्देला सिस्नो गाडीतिर, विचार गर।
होइन ए विनोद, तैँले आफ्नो स्वास्नीलाई आफ्नो पौजामा राख्न सक्दैनस्? किन यसरी छाडा छोड्छस् हँ? भोलि गाउँ गनाउँदा थाहा पाउलास्।
होइन हौ आमा, गायत्रीले के चाहिँ काम गरिन् र त्यस्तो गाउँ नै गनाउने, फेरि गायत्री त्यस्तो छिन् जस्तो पनि लाग्दैन।
तेरो आँखामा त्यसले छारो हालिदिएकी छे अनि कहाँबाट देख्छस् त? तेरो स्वास्नी आज भोलि देवर चाहिँसँग निकै नजिक भएको देख्छु, के हो पारा?
मैले त अस्तिदेखि नै तपाईँलाई भनेको थिएँ, देवर भाउजूको चालामाला ठिक छैन, सम्झाउनुहोस् भनेर, तर तपाईँले मेरो कुरा विश्वासै गर्नु भएन, बल्ल थाहा पाउनुभयो।
सबैभन्दा पहिला तपाईँहरूको मनलाई मट्टी तेलले सफा गर्नुहोस्, अनि त्यसपछि कसको खोट छ भनेर आफै पत्ता लाग्छ। मलाई बिचमा पार्ने काम नगर्नु त, हुँदै नभएको कुराले किन घर झगडा उब्जाउनुहुन्छ?
देख्नुभयो आमा, यो गोरुले हाम्रो कुराको त विश्वासै गर्दैन। यसलाई त्यो गायत्रीले एक एक गरी पाठ पढाएर हाम्रो कुरा नै नसुन्ने बनाएकी छे। अब यो घर नै डुङ डुङ गनाउने भयो, बुझ्नुभयो आमा?
मैले भनेको मान छोरा, तेरो स्वास्नीलाई अलि ठिक ठाउँमा राख।
यति भन्दा भन्दै पनि तैँले बुझिनस् र सुनिनस् भने र मेरो कान्छो छोरालाई बिगार्यो भने तेरो स्वास्नीलाई जिम्दै आगो लगाएर मारिदिन्छु म, बुझिस्?
ल ल, तपाईँहरूलाई जे गर्नु छ गर्नु, मलाई केही भन्नु पर्दैन।
होइन ए आमा, तपाईँको कुरालाई नमान्ने त्यो कस्तो खालको मान्छे हो?
सब त्यो चोथालेको काम हो, त्यसलाई अब ठिक नपारी हुँदैन, बुझिस् छोरी?
हेर कञ्चन, मेरो बुढेसकालको सहारा भनेको छोरा भने पनि छोरी भने पनि तै होस्। मेरा पनि दुश्मन छन्, अरूको त के कुरा गर्नु, तेरो त्यो काका बनाउँदो नै दुश्मन छ। त्यसैले अलि इज्जत जोगाएर हिँड्ने गर। मलाई पनि थाहा छ मायामा धन सम्पत्ति केही हेरिँदैन भनेर, तर बिहान बेलुका छाक टार्न पनि धौ धौ पर्नेसँग प्रेम गरेर पनि त हुँदैन। त्यही भएर त्यस्ता झारपातको पछि लाग्ने काम नगर। मैले तिनीहरूलाई पनि राम्रोसँग सम्झाएर आएको छु।
बाबा, धनीसँग हुने भनेकै धन सम्पत्ति र धनको घमण्ड मात्रै हो। चोखो माया पाउन गरिब नै रोज्नुपर्छ र शुद्ध हावा खान अग्लो डाँडा खोज्नुपर्छ। मैले पनि त्यही गरेको बाबा।
यदि मैले भन्दा भन्दै त्यो भिखारीसँग हिँडेको देखेँ भने तेरै आँखा अगाडि त्यो भिखारीको हात खुट्टा काटेर टुक्रा टुक्रा पारिदिन्छु, अनि थाहा पाउलिस्। मेरो दिमाग तताउने काम नगर।
मैले कसको कुरा सुन्ने, कसलाई बुझाउने? आमा र दिदी गलत हुन् कि देवर भाउजू गलत छन्, मैले छुट्याउनै सकेको छुइनँ। गायत्री र कुमार देवर भाउजूको नाता भए पनि आमा छोरा जस्तो बनेका छन्। आमा र दिदी भन्नुहुन्छ तेरो स्वास्नी गतिलो छैन भनेर। म साँच्चीकै अन्धो हो कि मलाई अन्धो बनाइएको हो?
होइन ए विनोद, तैँले आफ्नो स्वास्नीलाई आफ्नो पौजामा राख्न सक्दैनस्? किन यसरी छाडा छोड्छस् हँ? भोलि गाउँ गनाउँदा थाहा पाउलास्। तेरो आँखामा त्यसले छारो हालिदिएकी छे अनि कहाँबाट देख्छस् त? तेरो स्वास्नी आजभोलि देवर चाहिँसँग निकै नजिक भएको देख्छु, के हो पारा?
मैले त अस्तिदेखि नै तपाईँलाई भनेको थिएँ, देवर भाउजूको चालामाला ठिक छैन, सम्झाउनुहोस् भनेर। तर तपाईँले मेरो कुरा विश्वासै गर्नु भएन, बल्ल थाहा पाउनुभयो। देख्नुभयो आमा, यो गोरुले हाम्रो कुराको त विश्वासै गर्दैन। यसलाई त्यो गायत्रीले एक एक गरी पाठ पढाएर हाम्रो कुरा नै नसुन्ने बनाएकी छे। अब यो घर नै डुङ डुङ गनाउने भयो, बुझ्नुभयो आमा?
मैले भनेको मान छोरा, तेरो स्वास्नीलाई अलि ठिक ठाउँमा राख। यति भन्दा भन्दै पनि तैँले बुझिनस् र सुनिनस् भने र मेरो कान्छो छोरालाई बिगार्यो भने तेरो स्वास्नीलाई जिम्दै आगो लगाएर मारिदिन्छु म, बुझिस्?
बाबु, यदि हामीबाट छोराछोरी भएन भने हामीलाई दागबत्ती हजुरले दिनु है।
त्यसो नभन्नु न भाउजू, मलाई भतिज भतिजी खेलाउने कत्रो रहर छ। कि मलाई काका नबनाउने विचार गर्नुभएको तपाईँहरूले?
खै तेरो भाउजूलाई कहिलेकाहीँ के हुन्छ हौ? हाम्रो उमेर बाँकी छ त, किन आत्तिन्छेस्? भगवान्ले खोलेको ओखल भगवान्ले नै भर्नुहुन्छ भन्ने कुरा तँलाई थाहा छैन?
त्यो त मलाई पनि थाहा छ नि बुढो, बाबुले के भन्नुहुन्छ भनेर यसो मन मात्र चोरेकी हुँ।
तपाईँले मन चोर्नै पर्दैन भाउजू, मेरो दोस्रो आमा तपाईँ नै हुनुहुन्छ। जन्म दिने आमा पछिको आमा दिदी हुन्छ भन्ने सुनेको थिएँ, तर होइन रहेछ। मेरो लागि त आमा पछिको आमा तपाईँ हुनुहुन्छ। यदि तपाईँहरूभन्दा पहिला कालले लग्यो भने त के नै गर्न सक्छु र, नत्र भने बाँचुन्जेल तपाईँहरूलाई नै साथ दिनेछु।
मर्ने र बाँच्ने भनेको त भगवान्को हातमा छ भाइ। सबैले भन्ने गर्छन् दुश्मन खोज्न अन्त कहीँ जानु पर्दैन, भाइको अनुहार हेरे हुन्छ भन्छन्। तर हामी त्यस्तो हुनु हुँदैन। दाजुभाइ भनेको चिम्टा हो, मिलेर बस्नुपर्छ। अरूले त जे पनि भनिहाल्छ नि।
अब मभन्दा ज्ञानी हजुरहरू हुनुहुन्छ, दाजुभाइको सम्बन्ध छुटाउन दुश्मन पनि त लाग्न सक्छन्।
अरूको कुरा नसुन्नु न बुढो, कुन मान्छेलाई कस्तो इज्जत दिनुपर्छ भन्ने कुरा मैले पनि बुझेकी छु। हामी नाताले देउर भाउजू भए पनि हाम्रो सम्बन्ध आमा र छोराको जस्तै पवित्र छ। हामी सँगै बसेर कुराकानी गर्यौँ भनेर कसैले हजुरलाई उचाल्न सक्छ। अरूको कुरा कहिले पनि नसुन्नु होला है बुढो। सबैभन्दा पहिला आफ्नो मनलाई सोध्नु होला, मेरी बुढी कस्ती छे, भाइ कस्तो छ भनेर। बुझ्नुभयो बुढो?
भाउजू र मलाई त्यस्तो नराम्रो कसैले भन्छ भने त्यसको जिब्रो थुतेर कुकुरलाई खान दिन्छु। बोल्न त परै जाओस्, सोच्दा पनि महापाप लाग्छ। बुझ्नुभयो दाइ?
यस्तो सम्बन्ध भएको मान्छेले त्यस्तो नराम्रो कहाँ गर्नु सक्छ र?
हेर कुमार, अब हामी दिनकै भेट्न धेरै असम्भव छ। मेरो कारणले गर्दाखेरि तिमीहरूको परिवारलाई कुनै पनि असर नपरोस् भन्ने मेरो धारणा हो। त्यही भएर हप्ताको एकचोटि मात्रै भेट्नुपर्छ, त्यो पनि अलि टाढा गएर। कुरा बुझ्यौ?
अब तिमीहरू पैसावाला पर्यौ, जस्तै कानुन पनि किन्ने क्षमता छ। म जस्तो गरिबको मायाले कहाँ थाम्थ्यो त? काका गुन्डा बाउ काजी, सक्छ त कसैले?
त्यस्तो होइन नि कुमार, कानुन भनेको सबैको लागि बराबर हो र हुनु पनि पर्छ। तिमीलाई थाहा नै छ त, बाबा काकालाई यस्तो माया प्रेम भन्ने शब्द मनै पराउनु हुन्न भनेर। नत्र भने मेरो मम्मी हामीसँगै हुनुहुन्थ्यो होला, काकाले बिहे गर्नुहुन्थ्यो होला। उहाँहरूको दिमागमा खालि झगडा र काटमार मात्र हुन्छ। त्यही भएर हाम्रो प्रेम सफल पार्नको लागि भेट्ने दिन घटाउनुपर्छ।
तिमीले भनेको कुरालाई म नाइ भन्न सक्दिनँ। तिमी भन्छौ भने सधैँका लागि टाढा भइदिउँला। किनकि केटी गरिब केटा धनी सम्बन्ध टिक्न सक्छ, तर केटी धनी केटा गरिब भयो भने कदापि टिक्न सक्दैन। त्यो हाम्रो समाजले बुझाएको छ।
हाम्रै माया जोगाउनको लागि भनेको हो, बाँकी तिम्रै विचार गर।
काकाले धम्की दिने, बाउ आएर गाला फुट्ने गरी हान्ने, अनि छोरीले पनि अब हाम्रो भेट घटाउँ भन्दै धम्की दिने। गरिब हुन पनि साह्रै नराम्रो रहेछ। साला जिन्दगी जिउन पनि कुकुरकै जुनी भयो।
त्यस्तो नभन प्यारा, बाबाले मलाई खोज्ने बेला हुन लाग्यो। म गएको ल, बाई बाई।
होइन, यो कञ्चनले मलाई कुन हातले बाई बाई गरी? आची पुस्ने हातले पो बाई बाई गरेर मरि क्या।
के हो कुमार, तिमी देवर भाउजूको त खुब चर्तीकला देखिरहेछौ। तँलाई पैसा आएको हो कि तेरी भाउजूको मती बिग्रिन लाको?
देखिस् तोरीको फुल, तैँले घरबार बिगारेर माइत बसी भन्दैमा भाउजूलाई पनि त्यही नजरले हेर्छेस्? भाउजू भनेको के हो तँलाई थाहा छ? आमा हुन् आमा। फेरि पनि भाउजूलाई त्यही शब्द बोलेको सुने भने तेरो बोल्ने जिब्रो नै नरहला, विचार गरेस्।
दिदीले भएकै कुरा त गरेकी थिइनी, पिट्नै पर्छ तँलाई। भएको एउटा चेलीलाई पनि देखि नसनी कस्तो चाहिँ माइती परेछौ नि गाँठे।
तपाईँ पनि फेद्न टुप्पाको कुरा नगर्नु आमा। चेली भएपछि चेलीको ठाउँमा बस्नुपर्छ। यसलाई टुप्पामा पुर्याउने काम तपाईँकै हो। गाउँको मान्छेले के भन्छ थाहा छ तपाईँलाई? गाई पाल्नेले भैँसी पाल्न सक्दैन, छोरी पाल्नेले बुहारी पाल्न सक्दैन भन्दै बिल लान्छ। सुन्नु भएको छ कि छैन? कि सुनेर पनि कान बन्द गरेर हिँड्नु भएको छ?
कुमार, किन बढी बोलिरहेको? भयो त चुप लाग्न। सानो कुरालाई पनि किन ठुलो बनाइरहेको?
त्यही त बाबु, अरूले त जे पनि भन्छन् नि, हामी मिलेर बस्न सक्नुपर्छ। हाम्रो दिदी माइतीमा बस्नुभएको हाम्रो दुश्मनहरूलाई डाहा पनि त भएको हुनसक्छ।
मलाई दिदी माइत बस्यो भनेर पिर परेको होइन, यो बाँचुन्जेल बसोस्, तर भाउजूको बारेमा नराम्रो बोलेको मलाई मन पर्दैन। भैँसीलाई घाँस काट भाउजू, दाउरा काट भाउजू, भान्सा हेर भाउजू, पानी थाप भाउजू, अनि फेरि त्यही भाउजूलाई नराम्रो आरोप लाउँछस्? बेलैमा सुध्री, नत्र मेरो हातबाट मरिस्।
बरु सिधै भन्न, मेरो घरमा नबस भनेर म निस्केर गइदिइहाल्छु नि, किन पिटिरहनु पर्यो?
यसरी नै थुतुनो चलाउन थालिस् भने फेरि थुतेर फाल्न नपरोस्। हाम्रो कर्तव्य हो बिहे गरेर दिन, त्यो हामीले पुरा गरेका छौँ। घर गरी खान सकिनस् अनि माइत आएर हैकम चलाउन खोज्छस्? दाइ, एउटा छुच्ची खालको केटी खोज्नु त, यसलाई तह लगाउनकै लागि भए पनि मैले बिहे गर्नुपर्ने भयो।
कति चाहिँ कमाएर थुपारे छस् बिहे गरेर स्वास्नी पाल्नलाई।
धेरै फुर्ती नलगा, भेट्लास् भाटाले।
त्यसो भए यो सुन्दरीले चाहिँ कति कमाएर देखि छेर माइत आएर बसेकी, मलाई जवाफ दिनु त।
बाबु, किन यति साह्रो घमण्डी हुनुभएको? आफ्नो दिदीलाई पनि यस्तो भन्न हुन्छ? भयो, अब चुप लागेर बस्नुहोस्। हजुर सबैभन्दा सानो मान्छे हुनुहुन्छ, यसरी झगडा गर्नु हुँदैन।
मलाई पनि झगडा गर्न कहाँ रहर छ र भाउजू, आमा र दिदीको व्यवहारले झगडा गर्न बाध्य गराउँछ। भयो के भयो, कति झगडा गरेको, चुप लाएर बस सबैजना, काम न काजले झगडा गरेको छ।
तैँले गर्दा मैले भाइको हातको झाप्पड खानु पर्यो। मैले झाप्पड खानु भनेको तँलाई दशा लाग्नु हो कि कसो आमा?
हो त नि, मलाई हरेक कुरामा साथ दिने भनेकै मेरो प्यारी छोरी सुन्दरी हो। र सुन्दरीले पिटाइ खाएपछि हामी चुप बस्ने कुरो पनि त भएन। तैँले लोग्ने र देवरलाई आफ्नो मुठीमा राखिस् भन्दैमा हामीलाई पनि तेरो इसारामा नचाउन खोजे कि? अब देख्छेस् तैँले हाम्रो भित्री रूप।
आमा, मैले के गल्ती गरेकी छु र हजुरहरू यस्तो गर्नुहुन्छ? छोराहरूको बदला मसँग किन लिन खोज्नुहुन्छ भन्नु त?
हामीलाई भाइहरूले नराम्रो पार्नुमा मूल जरा नै तै होस्। अब तँ जस्तो जरालाई मुसाले चाहिँ भित्र भित्रै रुख काटेर कसरी ढाल्नुपर्छ त्यो हामीलाई मात्रै थाहा छ, बुझिस्?
छोड्नुहोस् न आमा, दुख्यो नि आमा।
यो तुलसीसँग जसले पंगा लिन्छ नि त्यसको हालत यस्तै हुन्छ।
अबदेखि विनोद र कुमारलाई उचाल्ने काम गरिस् भने तेरो शरीरको अङ्ग अङ्ग छुट्याएर मारिदिन्छौ, बुझिराख।
ती दुई भाइ आउने बेला भएको भएर मात्र त बाँचिस्, नत्र तेरो टाउकोमा कपाल कति छ सब एक एक गरी गन्ने विचार थियो मलाई। हिँड छोरी जाउँ।
हे भगवान, तिमीले कस्तो जात बनाइदियौ। हरेक कुरामा झुकेर दुःख गर्दा पनि उल्टै बुहारी नै नराम्रो हुनुपर्ने। बरु मारिदियो मलाई, म बाँच्न सक्दिनँ यस्तो अत्याचार सहेर। बिन्ती छ भगवान, मारिदियो मलाई।
अब बाबुआमाको सम्पत्ति भनेको यो एउटा घर। अब यही एउटा घरको कारणले दाजुभाइको सधैँ झगडा हुन्छ। अब यो घर बेचौँ, सम्पत्ति भाग लाउँ, अनि आफ्नो तरिकाले जिउन सजिलो हुन्छ दाइ।
कसले भन्यो यो बाबुआमाको सम्पत्ति भनेर? यो घर बनाउँदाखेरि मेरो 70% सम्पत्ति गएको छ। मैले साउदीमा 14-14 वर्ष पसिना बेचेर कमाएको सम्पत्ति यही घरमा लगानी भएको छ। यो घर बनाउने चक्करमा मेरो तालुको रौँ समेत सकेको छ। अनि अहिले बाबुआमाको सम्पत्ति भनेर हुन्छ? जा विदेश, मैले जस्तै दुःख गर, पैसा कमा, जग्गा जमिन किन, घर बना, अनि थाहा हुन्छ दुःख के हो भनेर।
काका, हजुरहरू दुईजना दाजुभाइ होइन, मिलेर बस्नु न, किन घर बेच्नु पर्यो, किन अलग अलग हुनु पर्यो?
बरु अब तपाईँ बिहे गर्नुहोस्, काकी भएपछि यो झगडा आफै बन्द हुन्छ।
मेरो भविष्यको बारेमा तैँले चासो राख्ने होइन, बरु आफ्नो चासो आफै गर। त्यो निमुखासँग पछि लागेर नबस, पछि कुकुरले नपाउने दुःख पाउलिस्। बेलैमा विचार गर।
कञ्चन, म एकछिन गाउँतिर गएर आउँछु, खाजा बनाएर राख है।
हस् बाबा।
तेरो बाबालाई म बोलेको मनै पर्दैन, अनि कसरी चल्छ घरबार? कमसेकम दाजुभाइ बीच सल्लाह त हुनुपर्छ। मेरो गल्ती भए तेरो यो ठाउँमा गल्ती छ है भनेर सम्झाए भइहाल्यो, खालि झनक्क रिसाउनु पर्छ।
बाबा उस्तै तपाईँ उस्तै, आगो र पानी बन्न नजान्ने अनि कहाँबाट हुन्छ? काजीको खलक रे, बालीमा नमिले कामी जस्तो गर्छन्।
चुप लाएर बस बच्ची, बच्चीबाट जान्ने हुन्छेस्।
त चोथालेलाई यो काम गर त्यो काम गर भनेर औँलाले देखाइरहनु पर्छ। बुहारी भएपछि बिहान उठेर पूजापाठ गर्नुपर्छ भन्ने थाहा छैन? न त एउटा काम नै ढङ्गले गर्छे। होइन, मैले तँलाई यो घरमा पूजा गर्नलाई आरती उतार्नलाई भित्र्याएकी हुँ र? काहीँ नभए के चोथाल्ने?
आमा, मैले के गल्ती गरेकी छु र हजुरले यस्तो गर्नुभएको? दिन रात घाम पानी नभनिकन काम गरिरहेकी छु त, फेरि केमा चित्त बुझेन र हजुरलाई?
हो, तैँले सही प्रश्न गरिस् मलाई। मलाई त यो घरको बुहारी भएको फिटिक्कै चित्त बुझेको छैन। मलाई चेपारो घस्ने होइन, मलाई काम गरेर देखाउने बुहारी मनपर्छ। बुझिस् तैँले?
होइन ए आमा, के रमिता देखाएको यस्तो? के काम बिगारी फेरि यो महारानीले?
काम गरे पो बिगार्छे, एउटा सिङ्गो भाँचेकी छैन, के को काम बिगार्नु नि? भैँसी भोक्कै छ, यो बर्खा बेलाको घाँस पनि पेटभरि खान नपाउँदा त्यो भैँसीले कति सराप्छ होला हामीलाई। यो भने चाहिँ धुम धुम्तीभित्र बसेकी रहेछ, काहीँ नभए चोथाले।
ए भनेपछि हाम्री बुहारीलाई काम गर्न मन लाग्दैन हैन? त्यसो भए यी हातका औँला किन राख्नु आमा?
हेर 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 हेर, लौनी सुहानी नारेर घाँस काट्न जाँदा पनि डोको भरि ल्याउन सक्दैनौ भने के गरी खान्छौ हँ तिमीहरू? यसरी जिन्दगी चल्छ?
तपाईँका छोरा बुहारी हाम्रो कुरा काट्दैमा दिन बित्छ, अनि कहाँ डोको भरि घाँस काट्न भ्याउँछन् त? तपाईँको मायाले पुलपुल लेका हुन् यिनीहरू।
आमाले आफ्नो सन्तानलाई माया नगरे कसले गर्छ त? यो दिदीको पनि बेला बेलामा खुसिन्छ कि के हो?
देख्नुभयो आमा, यसले मलाई देखिसहँदैन। स्वास्नीको कुरा सुन्ने लोग्ने पर्यो भने घरबाट डामा डोल हुन्छ भन्थे, सायद यही होला।
होइन है दिदी, तैँले घर गरी खान सकिनस् भन्दैमा अरूलाई पनि त्यस्तै सोचेर हुन्छ त? पहिला मेरो ठाउँमा उभिएर हेर, अनि थाहा पाउँछस् के कस्तो हो भनेर।
साले गोरु, सुन्दरी तेरो दिदी होइन? जनै पूर्णी र भाइटिकामा तँलाई चेलीबेटी चाहिँदैन? किन यस्तो गरी भन्छस् यो चेलीलाई? कसले सिकाउँदैछ तँलाई यस्तो भन्न? ल भन्।
आमा, उहाँले कसैको कुरा पनि काट्नु भएको होइन, दिदी आफैले कुरा बनाएर गर्नुभएको हो। हामी भर्खरै त घाँस काटेर आउँदैछौँ।
अझै झुटो बोल्छस्?
त मेरो दिदी होस्, त्यही ठाउँमा बस्ने गर, नत्र फेरि हाम्रो रूप देख्लिस्।
मेरो छोरीलाई नाना भाती भन्दै हिँड्ने काम नगर, फेरि धेरै महँगो पर्ला नि।
भाउजू किन रुनु भएको? कसले के भन्यो मलाई भन्नु त भाउजू, हजुरलाई कसले के भन्यो?
केही भएको छैन बाबु, मलाई यत्तिकै रुन मन लागेर रोएकी।
तपाईँ झुट नबोल्नु, कपाल बिग्रेको छ भनेपछि आज पनि आमा छोरीले काम पाएछ नि त।
आमा, ए आमा, खुर्को बाहिर आउनु त।
त भित्र आउन सक्दैनस् कि तैँले जे भने त्यही मान्नुपर्छ हामीले, कि त तेरो नोकर हो हामी? भन, के भन्नु बोलाइस्?
मैले आमालाई बोलाएको, तँलाई बोलाएको होइन। किन प्यार प्यार गरेकी? खोइ आमा कहाँ जानुभयो? खुर्का आमालाई बाहिर बोला।
जे भन्नु छ मलाई भन्, आमालाई भन्नु र मलाई भन्नु उस्तै हो। खुरुक्क मलाई भन्।
ए हो, तँलाई भन्नु पर्ने प।
आमा झट्टै बाहिर आउन्न, यो कुमारीले मलाई पिट्न लाग्यो।
त्यो दाउरा भुइँमा खुर्को राख, त्यो दाउरा भुइँमा खुर्को राख भने सुन्नस्? दाउरा भुइँमा राख भन्दैछु। ल भन्, किन बोलाएको मलाई?
भाउजूलाई तपाईँहरूले किन पिट्नुभयो? के गल्ती गर्नु भएको थियो? हामी नभएको मौका छोपेर पिट्नु भयो होइन?
यसलाई हामीले पिटेको हो भनेर के छ प्रमाण तसँग? यदि प्रमाण छ भने देखा, अनि हामी आफै सिस्नाखारीमा गएर लडी बढी गर्छौँ, बुझिस्?
त्यसो भए भाउजू किन रुँदै हुनुहुन्छ भन्नु त? त्यत्तिकै त पक्कै पनि रुनु भएन होला।
किन रोकी, कसले रो भनेर रोकी, त्यो त्यसैलाई सोध, हामीलाई होइन। जाउँ आमा भित्र।
राक्षस मात्रै रहेछन् हाम्रो घरमा, जति सम्झाए पनि नसम्झिने। भयो भाउजू, नरुन अब।
हेर हेर, बिहे गरेको मान्छे बुढीलाई काम नलगाएर आफै पो डोको बोकेर हिँडेको छ त। खै त बुहारी?
धेरै हेपेर नभन्नु क्या दिया दिदी, ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्थ्यो, सायद यही होला।
मैले घोचेर भनेको होइन भाइ, तिम्रो घरमा पनि महिला समूह आउने कुरा छ, महिला समूह आउने कुरा छ। त्यही भएर बेलैमा होसियार भइराख। आमा र दिदीले बुहारीलाई साह्रै हेला गर्नुहुन्छ अरे। तिमी त घरको जेठो बाठो मान्छे, तलाएर राख्न सक्दैनौ? अर्काको छोरी चेली ल्याएर त्यसरी यातना दिन पाइन्छ? हाँ?
के गर्नु दिया दिदी, जेठो बाठो भएर मात्र नहुँदो रहेछ, सोचेको फाइदा सबैले उठाउँदा रहेछ। तर एक्कासी महिला समूह नआइदिए हुन्थ्यो, मैले सकेसम्म मिलाएर राख्ने कोसिस गर्छु नि, हुन र दिदी? त्यसरी महिला समूह आउँदा झन् ठुलो झगडा पर्ने पो हो कि भन्ने डर लाग्छ।
ल ल, अबदेखि बुहारीलाई हिंसा गरेको थाहा पायो भने हामी त्यसै छोड्दैनौँ। त्यही भएर बेलैमा आमा र दिदीलाई सम्झाइहाल।
हुँदा हुँदा महिला समूहले पनि थाहा पाइसकेछ, कसरी सम्झाउने होला आमा र दिदीलाई? तपाईँहरूलाई मैले कति सम्झाएँ, झगडा नगर, समाजले राम्रो मान्दैन, बुहारीलाई यातना दिएको राम्रो होइन भन्दा न आमाले मेरो कुरा सुन्नुभयो न त तैँले सुनिस्। हाम्रो घरको झगडा महिला समूहसम्म पुगिसकेछ। दिया दिदीले हामी महिला समूह लिएर आउँदैछौँ, तिम्रो घरमा बुहारीलाई धेरै यातना दिएको छ अरे, आमा र दिदी भएर भन्दै थियो। मलाई अलि ठिक्क हाल्नु, यो बढी त मैले रोकेर राखेको छु, कति बेला आइपुग्छ मलाई थाहा छैन, त्यही भएर आफै सुध्रिहाल्नुहोस् है, नत्र फेरि चार पाउ बाँधेर भाटा हानेको मैले देख्न नपरोस्।
यो कुरा त काली दिदीले मसँग पनि गर्नुभएको थियो। मैले त काली दिदीले मजाक गर्नुभएको होला भनेर चासो नै राखिनँ। यदि साँच्चीकै हो रहेछ भने त महिला समूह एकदमै कडा समूह भन्छन्। ल है, आमा छोरीको ज्यान कहाँ गएर जोगाउने हो विचार गरे हुन्छ।
हेर बाबु हो, जुन घरमा झगडा हुन्छ नि त्यहाँ साँचो माया हुन्छ। त्यो समूह बोलाउने काम नगर, झन् हाम्रै बेइज्जत हुन्छ। तिनीहरूलाई यसो सम्झाउँदा भइहाल्छ नि।
त्यही त, हामी माया पनि गर्छौँ, झगडा पनि गर्छौँ, कहाँ महिलासम्म बोलाएर हुन्छ त, होइन आमा? तिनीहरू सधैँ हाम्रो गोठालो लाएर बस्ने हो र कोही बोलाउनु पर्दैन, हामी सबै मिलेर बस्नुपर्छ। आमा, भाइहरूलाई पनि भोक लागिसक्यो होला, अब खाना बनाऊ।
ल तिमीहरू बस्दै गर, हामी खाना तयार गर्छौँ।
भनेपछि काली दिदी र दिया दिदीले यो गाउँको नारीहरूको हेरचाह गर्ने जिम्मा लिएको रहेछ, होइन त कान्छा?
खै मलाई के थाहा र, भए झनै राम्रो, नभए पनि राम्रै छ।
काजीको दर्जा पाउन मैले दाइलाई घुमाउनै पर्छ, तर कसरी? साला आफूसँग टन्न पैसा भएको भए त्यो घर किनेर आफ्नो मात्र बनाएर त्यो साला बाउछोलाई यो गाउँबाट धपाइदिन्थे। अनि यो गाउँको काजी मात्र होइन राजा भएर बस्थे। के उपाय लाउने होला? फेरि मलाई साथ दिने केटाहरू पनि कोही छैन, के चाहिँ गर्ने होला त?
हेर, अर्को बारीमा त यत्रा यत्रा घोगा मकै लागेको हुन्छ, मेरो बारीमा त सबै सिलिक्क सिलिका परेका सानसाना। के गर्नु, आफ्नो बुहारी गतिली भए पो राम्रो हुन्थ्यो त। न मकै छाटेकी छे, न घाँस ओहालेकी छे, आफूले आएर हेरेन भने त के गर्नु? यो बुहारीको ताल देख्दा पनि साह्रै रिस उठ्छ। मकै हेर न मकै, अर्को बारीमा यत्रा लामा लामा घोगा मकै फल्छ, हाम्रो बारीमा त यी सित्लिक सित्लिक परेछ। बुहारी गतिले भए पो राम्रो लाग्थ्यो त। सबै घाँसै घाँस छ, न मकै छाटेकी छे, यी छ मकै, यी छ मकै, अनि कहाँबाट लाग्छ त यत्रा घोगा मकै? झन् त्यसलाई यो बारीको मकै राम्रोसँग छाँट अनि मोल पनि ठिक्क ठिक्क हाल भनेको त अल्छी। यहाँ आएर मजाले त्यसका बाउआमा सम्झेर बस्यो होली, के को छाँटतिर मकै, घाँस पनि ओहालेकी छैन। त्यसलाई मैले घोडा गएर अब आशिक दिन्छु त्यसलाई, पख मैले जानेको त छ त्यसलाई। ए गायत्री, गायत्री,
हजुर आमा।
तैँले सुन्नेस्? त्यहाँ बाहिर आइज। तँलाई मैले अस्ति त्यो मकै राम्रोसँग गोड भने होइन, तैँले के गरेर छाँटेकी त्यो? अरूको मकैको घोगा चाहिँ यति यति लामो लागेछ, हाम्रो त यत्रो यत्रो सुत्न लागेछ, के गरेर छाँटेकी त्यो मकै?
आमा, सक्ने जति त छाँटेकै हौँ, पातलो भयो होला भनेको भएन राम्रो।
भएको बेलामा गराउँछु।
तपाईँकी बुहारीले केही गरी खान्न, केही यो छुच्चो यो मुखी मात्रै हो, यो चेपारो खसेर ठिक्क पार्छ, तपाईँ पत्याइहाल्नुहुन्छ।
झन् मैले राम्रोसँग घाँस ओहाल मकै छाँट बाक्लो बाक्लो झिक्दे, पातलो राख अनि यत्रो यत्रो घोगा लाग्छ भने त एउटा छाँटिन चाहिँ कहीँ त अल्छी सुत्न मात्रै जानेकी छेस्।
काम चोर त भइहाल्यो नि,
फेरि के भयो, किन हल्ला गरे?
त्यहाँनिर भाउजूलाई सोध्न के भयो?
के भयो भाउजू,
बाबु मम्मीले काम गर्न भन्नुभएको थियो, गएको थिएँ। अब मकै छाँट्न भनेर भन्नुभएको थियो, मकै छाँटेको भएन रे।
के हो त? अनि जाने जति छाट्नु भयो होला त, किन कराइरहनु भएको त?
त्यहाँ गएर बारीको पाता गरे हेर, अरूको मकै हेर् त्यहाँ, आफ्नो बारीमा गरे हेर, त खालि भाउजूको मात्रै ओढ्न होला है त फेरि।
होइन के भयो फेरि आमा, किन
अनि जान
जाने कि त्यति नै छ नि,
हल्ला गरिरहेको?
तेरो स्वास्नीले मकै गोड राम्रोसँग छाँट भनेको त अहिले बारीमा गएर हेरे त अरूको यत्रो यत्रो घोगा मकै, हाम्रो त भर्खर यत्रो सुत्नु लागेछ यार। लाज नभए कि नकचरी खालि सुतेर खान पर्ने कि छे?
खाना मात्रै एक रस।
अनि अहिले कराएर हुन्छ त, मकै छाड्ने बेला त गइसक्यो त, मकै लाग्ने बेला भइसक्यो।
सम्झा तेरो स्वास्नीलाई सम्झा, धेरै यहाँ मलाई नकरा त फेरि।
यसलाई त यसलाई यही लडेर पिट्नु न आमा, यसलाई
फेरि के गरे अहिले तँलाई एक छाप लगाइदिन्छ है,
कसलाई थाहा भयो भनिस् तैँले? तेरो स्वास्नीलाई छुनुहुन्न, तेरो स्वास्नीलाई छुनुहुन्न,
चुप लाएर बस्नु है।
यसलाई काम गर्नु काम चोर हो कि यसलाई यसलाई निकालिदिनु क्या घरबाट आमा,
तेरो स्वास्नी को हो? तेरो स्वास्नी को हो? हँ? तेरो स्वास्नी को होला?
कान्छ
यसलाई निकालिदिनु घरबाट।
तेरो स्वास्नी को होला त?
तपाईँ यता आएर बस्नु, उता यता
आमालाई हात हाल्छस्? हँ?
तपाईँहरू जान्ने मान्छे आफै गरेर छाट्नु पर्दैन।
यता।
देवर भनाउँदैछ नि यसले पुलपुलाएको हो। त आफ्नो स्वास्नीलाई ठाउँमा राख्न सक्दैन? जहिले पनि दिदीको रिस गर्छ त।
तपाईँहरू कति कराएको भने कराउँदा कराउँदा म दिक्क वाक्क भइसकेँ।
एक वर्ष खान पुग्ने अन्न 2 महिना पनि खान पुग्दैन।
तपाईँहरू मिलेर बस्नु सक्नुहुन्न?
के रोपी कि त तेरो स्वास्नीले?
ए सबै मेरै बुढीले हेर्नुपर्छ। तपाईँ दिदी भएको आमा भएको के काम त?
के त महारानी हो त? यसलाई के मैले पूजा पाठ गरेर ल्याएको त्यसलाई?
ए के हामीले गरेको छैनौँ काम?
महारानी पनि भएको छैन, उसले सकेको काम गरिरहेछ त। कति कराएको?
भोलि गएर त आफै मकै बारीमा गरे हेर त कतिको भएको छ।
खालि टोकाइसा छ टोकाइसा छ, एउटा बुहारीलाई कति टोको सुन्नुहुन्छ?
ढोकै नि होइन, अहिले जङ्गलदार तेरो अगाडि पछार्छु नि फेरि म।
लु त लु, लु हिम्मत छ?
के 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 तेरो यो महारानी हो, महारानी हो तेरो स्वास्नी महारानी।
आमा यिनीहरूले अति नै अति नै हेर्छ क्या यिनीहरू।
मलाई नै गरेको
मेरो छोरीलाई कुट्छ, मेरो छोरीलाई कुट्छ।
तँ ठुलो
यो
मेरो आमाको घर हो, तेरो घर हो।
यसलाई ठुलो घर बस्ने आमा, माइतमा बसेर यसले निकै हाम्रो घरमा भाड्नु खोजिरहेको छ। तपाईँलाई थाहा छैन?
मेरो पनि घर हो, जति अधिकार मेरो छ त्यो मेरो पनि छ, बुझिस्?
बिचरा कति दुःख गरेर बसेको थियो, बिचरामा कति दुःख पाएर घर दुःख पाएर आकी तरिस गर्छेस्।
तपाईँ त अर्काको छोरीले चाहिँ दुःख पाउँदा हुने तपाईँ घरमा, तपाईँको छोरीले चाहिँ उहाँ दुःख पाउनु नहुने।
हुँदैन। मेरो छोरीलाई त मैले 9-9 महिना पेटमा राखेर पाएको, कस्तो दुःख गरेर, बुझिस्? यो अलक्षिणीले जस्तो फुत्त पाएको हो र।
यसलाई माया गरेको कहाँ पर्छ? हामीले कति माया गरेको थियौँ यसलाई, पर्थ्यो यसलाई माया गरेको।
बिचरा हेर हेर निरा डाम बनाएछ, गधा डाँका गोरु कहीँ नभएको त।
अब निलो डाम मात्र भएको छ, बढ्ता बोलिस् भने तँलाई यो घरबाट निकालिदिन्छु।
हेर
निकालेर हेर त, हेर्नु न आमा,
त धेरै बढी नबोल, तैँले मेरो छोरीले के पनि बोल्न पाउन्नस्, बुझिस्? जे बोल्नुपर्छ तेरो स्वास्नीलाई हो।
तपाईँ पनि छोरी छोरी भनेर बढी छोरीलाई मात्र काखी च्यापेर नबस्नु नि। फेरि
तँलाई त काफी च्यापेको छु त मैले।
मिलाउन खोज्यो, घर व्यवहार मिलाउन खोज्यो, खालि दिक्क वाक्क बनाउँछ।
मलाई अरूको केही थाहा छैन। तेरो स्वास्नी गतिली भइन, तेरो स्वास्नी भित्रै बसिरहन्छ, यसलाई राम्रो काम सिका।
खालि मेरो छोरी मात्र गतिलो हुँदैन, आफ्नो छोरी मात्र महारानी हो तपाईँको।
आमा यसले मलाई के छन्
अब देखुन् सबै तैँले काम गर्ने, बुझिस्? बारीको काम नि तैँले गर्ने, घरको काम नि तैँले गर्ने, तिमीहरू दुईटाले गर्ने, हामी आमा छोरी त महारानी भएर खान्छौँ।
म केही काम गर्न सक्दिनँ, अब आमा र दिदी भएर गर्ने।
ल हेर, हिँड हिँड छोरी, हिँड भित्र हेर, खतम पार्ने।
महारानी जहिले झगडा गरेछ, जहिले झगडा गरेछ, मेरो त दिमाग खराब बनाइसक्यो। एकान्छ त्यो आमा र दिदीलाई राम्रोसँग सम्झाइ। अब त अति भइसक्यो, कति सहेर बस्नु, कति मिलाउन खोज्नु।
अरू के होइन त, यो दिदीले गर्दा सब भएको, यसलाई अब घर पठाउनु पर्छ क्या।
यही हो नम्बर 1 साँडा भएको, यही हो यो दिदी बनाउँदी।
गायत्री, मैले धेरैपट्टिबाट सोचेँ पैसा कमाउने बाटो होला कि भनेर, अह केही उपाय लागेन। एकचोटि विदेश जानै पर्ने भयो। के भन्छौ तिमीले यो विषयमा?
के भन्नु र म, हजुरले जे गर्नुहुन्छ जे भन्नुहुन्छ त्यसैमा खुसी छु म त। यदि विदेश जानुहुन्छ, राम्रोसँग कमाएर आउनुहुन्छ भने जानु न। आज म जस्तो छु भोलि पनि त्यस्तै हुनेछु। तपाईँ 2 वर्ष विदेश बसेर आउँदा पनि म यस्तै नै हुनेछु। म केही पनि परिवर्तन हुने छैन बुढा।
तिमी जस्ती बुझकी श्रीमती पाएको छु र थोरै भए पनि साथ सहयोग मिलेको छ, नत्र भने म कहाँ कुन अवस्थामा हुने थिएँ। तिमीलाई धेरै धेरै धन्यवाद।
आमा, अब त सबैजना सँगै बसेर मात्रै पनि त पुग्दैन, यतै ऋण उतै ऋण भइसक्यो। त्यही भएर दाजुभाइमा एकजना विदेश जाने सल्लाह गरेका छौँ हामीले त। के भन्नुहुन्छ हजुर?
अब विदेश जान्छु मात्रै भनेर नि त भएन नि, पासपोर्ट बनाएको छैन, विदेश जान लगानी कसले हाल्देला? पासपोर्ट बनाउन ऋण कसले दिने हो? अब तिमीहरू आफै पैसा खोजेर जान सक्छौ भने जाँदा राम्रो।
विदेश जान्छु भनेपछि ऋण त जसले पनि हालिदिइहाल्छ नि आमा। कुरा गऱ्यो भने काजी बाले पनि हालिदिनुहुन्छ। घरको काम गर्न तपाईँहरू हुनुहुन्छ, भाइ छ। म चाहिँ एकचोटि विदेश बसेर आउनु पर्यो भन्न खोजेको।
यहाँबाट घरको दुःख सम्झेर विदेश जाने, अनि विदेश गइसकेपछि आमालाई फोनै नगर्ने, त्यहाँ दुःखले कमाएको पैसा जति फेरि आफ्नै श्रीमतीलाई पठाउलास्, अनि त्यही पैसा कुम्लाएर तेरी स्वास्नी अर्कैसँग पहिला जाली, त्यसपछि मुखभरि खलास। जति पैसा कमाउँछ सर्लक्कै मेरो नाममा पठा, अनि म झिकेर आमालाई दिन्छु, अनि आमाले ऋण पनि तिर्नुहुन्छ, घर खर्च पनि चलाउनुहुन्छ, तेरी बुढीलाई पनि खर्च दिनुहुन्छ, बुझिस्?
त्यसै त म यसको गालामा 5वटा औँलाको छाप राख्दिनँ नि। बल्ल त घर चल्ला हुँदैछ, पासपोर्ट बनाएको छैन, खर्च कहाँ हो थाहा छैन। विदेश जाँदा बिदाई गर्दाखेरि सम्झाएको चाहिँ गरी अहिले नै भट्याउन थालेको छ। बुद्धि कहिले आउला तेरो?
अनि तँ चाहिँ किन बुरुक्क भइरहेको? तँलाई भनेकी छु र विनोदलाई भनेकी हुँ। जतिखेर पनि यसैको टाउको दुख्दो रहेछ।
हरे शिव शिव, तिमीहरू दिदीभाइ के भएको? सधैँ झगडा गर्छौ। तिमीहरू सौताका छोछोरी त होइनौ त।
खै यो गुवाचे त सौताकै छोरो हो कि क्या हो? हामीसँग अनुहार नि मिल्दैन। खैबाट भेटाएर ल्याउनु भयो कि क्या हो आमा?
अनि सबै तै जस्तो हुनुपर्छ भन्ने पनि त छैन नि। धेरै फुर्ती नलगाई
ए भयो के भयो, कति झगडा गरेको, मेरो कान पाक्न लागिसक्यो। हामी चाहिँ एउटा सल्लाह गर्दैछौँ, यिनीहरू चाहिँ आफ्नै पारामा झगडा गरिरहेको छ। तिमीलाई केही पिर चिन्ता छैन?
बुढो, काजी बालाई एकचोटि भेटेर कुरा गरौँ न। बा पासपोर्ट बनाउने पैसा पो हालिदिनुहुन्छ कि जाम न।
अब त्यसै गर्नु पर्ला आमा, हामी एकचोटि काजी साहबलाई भेटेर आउँछौँ।
ल ल, जसरी ऋण दिन्छन् त्यसै गरी तिर, फेरि तँलाई काजीको बानी थाहा नै होला।
त्यो त भाग्यले साथ दियो भने राम्रोसँग पैसा कमाउन सक्यो भने त तिरिहाल्छु। हिँड्छौँ गायत्री, काजीबासँग कुरा गरौँ।
आमा, मैले चामल केलाइसकेकी छु, अहिले पछि आएर खाना पकाउँछु है।
कान्छा, त तरकारी केलाउँदै गरेँ, हामी त्यो काजीबासँग कुरा गरेर आयौँ। किन गायत्री?
होइन है आमा, ऋण माग्न जाँदा त तपाईँलाई लिएर जानुपर्ने होइन, किन स्वास्नीलाई लगेर मरेको त्यस्तो?
बिहे नगर्दा पो जे गर्दा पनि मजै छ, बिहे गरेपछि त म बुढी मान्छे किन चाहिन्थ्यो र? उसले आफ्नो श्रीमती भए पुगिहाल्छ नि।
ए आमा पनि काजीले पैसा दिएन भने तपाईँलाई खल्लो लाग्छ भनेर नलानु भएको हो के? कस्तो कुरा नबुझ्नु भएको? चुप लाएर बस्नु त, यो चुडेलको कुरा पनि सुन्छन्।
अहिले चुडेल चुडेल नभन है, साँच्चीकै चुडेल बनिदिउला अनि थाहा पाउलास्।
काजीबा नमस्कार।
नमस्कार नमस्कार। बस।
काजीबा, हजुरसँग एउटा सानो बिन्ती सोध्नु भनेर आएका हौँ।
के को बिन्ती हो भन? अहिलेसम्म मैले तिमीहरूलाई हेरेकै छु, बुझेकै छु, तिमीहरू नै गल्ती गर्दै हिँड्छौ अनि मैले बाध्य भएर हात उठाउनु पर्ने हुन्छ। ल भन, कुरो के हो?
काजी साहब, सबैजना घरमै मात्रै पनि त बसेर नपुग्ने रहेछ, त्यही भएर बुढालाई विदेश पठाउँ भनेर सल्लाह गरेका हौँ। हाम्रो सल्लाहमा सबैजना खुसी नै छन्, तर पासपोर्ट बनाउने खर्च नै भएन। त्यही भएर हजुरसँग 50,000 जति ऋण माग्न आएका हौँ काजी साहब।
यो त राम्रो कुरा हो त बाबा। पैसा कमाउन जान्छु, कमाएर ब्याजसहित तिर्छु भनेपछि बाकसमा कुहाएर राख्नुभन्दा बरु झिकेर दिनुहोस् न, खाएर भाग्नु होला गाडी।
कुन ठाउँमा कहाँ कसरी बोल्नुपर्छ सिकिराख छोरी। यो विषयमा तैँले नबोलेकै राम्रो हुन्छ। पैसा दिउँ नदिउँ त्यो मेरो खुसीको कुरा हो।
काजीबा, कञ्चनले भनेको कुरा पनि ठिकै हो त। कुनै कुनै कुरा आफूभन्दा सानो मान्छेले भनेको कुरा पनि सुन्नुपर्छ, भनेको मान्नुपर्छ भन्छन्। हामी खाएर भाग्दैन, ब्याजीसम्म त हो नि, दिनुहोस् न।
मैले पैसा दिन्न भनेको छु र तिमीहरूलाई, अनि किन पिर मानिरहेको त? म तिमीहरूलाई पासपोर्ट बनाउने पैसा हालिदिन्छु। अनि विदेश जाने खर्च चाहिँ कसले हालिदिन्छ? विदेश जान धेरै पैसा लाग्छ होला।
हजुर काजी साहब, पहिला पासपोर्ट बनाएर मेन पावरमा बुझाउनु पर्ला, त्यसपछि के कति खर्च लाग्छ त्यो पनि हजुरले नै हालिदिनुपर्छ। अहिलेलाई पासपोर्ट बनाउने र जाने आउने खर्च 50,000 जति भए पुग्छ।
ल ठिक छ, मैले जसरी इमान्दार भएर पैसा दिएको छु तिमीहरूले पनि त्यस्तै इमान्दार भएर पैसा तिर्ने गर्नु। तिमीहरूले मलाई काजीको दर्जा दिएको छौ, त्यही भएर मैले पनि काजीको भूमिका निर्वाह गरेको छु। भाइलाई अलिकति सम्झाएर बुझाएर राख्ने गर। ए छोरी, जाउ त भित्र दर्जाको पैसा निकालेर ल्याऊ।
हस् बाबा,
अनि पाण्डे दादा कता हुनुहुन्छ? घरमा हुनुहुन्छ जस्तो लागेन काजी साहब, कि भित्र आराम गरिरहनु भएको छ?
तिमीहरू मलाई सम्झेर आएको के कुरा मसँग गर, किन अरूको चासो लिनु पर्यो?
दिनुहोस् बाबा पैसा।
तैँले राम्रोसँग गनेर ल्याएको छोरी।
हजुर पुरै 50,000 छ।
यति जाऊ पैसा लिन पनि दुईजना आउनै पर्थेन। अब एकजना मात्रै आयो भने काजीले दिँदैन भनेर बुढाबुढी आएको होला होइन? ल लिग पासपोर्ट बनाउनु, जब दुःख पर्छ यो वीर काजीलाई सम्झिनु, सुखमा त जो पनि खुसी भइहाल्छ नि।
हुन्छ काजी बा, हजुर हुनुहुन्छ र त हामी सिधै निर्धक्क भएर यहाँ आएका। अब भोलि नै पासपोर्ट बनाउन जान्छु, अनि पासपोर्ट आएपछि सहरमा गएर मेन पावरमा बुझाउँछु। विदेश जान के कति खर्च लाग्छ फेरि हजुरलाई भन्न आउँछौँ। सबै पैसा हजुरले हालिदिनुपर्छ है काजीबा।
तपाईँहरू निर्धक्क भएर जानुहोस्। काजी बाले दिनु भएन भने पनि यो कञ्चनले झिकेर भए पनि दिन्छ।
मेरो छोरीको कुरा सुनिहाल्यौ। मेरो छोरीको खुसी भन्नु नै मेरो खुसी हो। ढुक्क भएर जा।
हस् काजी बा, अहिले हामी लाग्छौँ। चलो।
अलिक कम बोल्ने गर छोरी। यो पालो त तैँले मलाई सडकमा पुऱ्याउँछेस्। जसलाई पाए त्यसलाई दिएर हुन्छ पैसा, जसले फिर्ता दिन्छ त्यसलाई मात्रै दिनुपर्छ, बुझिस्?
गायत्री भाउजूहरूले दिनुहुन्छ कि बाबा, अरूले चाहिँ म भन्न सक्दिनँ।
है गायत्री, काजी बा कति राम्रो हुनुहुँदो रहेछ है, एक शब्द भन्नु बित्तिकै पैसा दिनु।
के भयो गायत्री?
ला पैसा हराएछ त बुढो।
के भन्छ? राम्ररी हेर न, छ होला कि।
नै छैन भनेको हेर्नु न।
चोटै चोटले